यति ठुलो विदेशी लगानीकर्ताहरूको कम्पनीहरूका औषधिहरू आइराखेका छन्, यति अस्वस्थ प्रतिस्पर्धाहरू छ, यति फोर्स सेलिङहरू हुन्छ, सब्सटिच्युटहरू हुन्छ, ब्रान्ड सब्सटिच्युटहरू हुन्छ भनेको आज त विकृतिहरू पनि टन्नै छन् नि।
53% नेप्लिज फार्मास्युटिकल कम्पनीले चाहिँ बजार लिइसकेको छ। तपाईँलाई त यो प्लानिङ, यो रिसर्च भनौँ न, कुन मोलिक्युल नेपालमा ल्याउँदा बेस्ट होला भन्ने त झन् इम्पोर्टेन्ट हुन्छ।
तपाईँहरूले फार्मा इन्डस्ट्रीमा काम गरिरहेको मान्छेहरूले यति स्ट्रेस दिने गरी हामीले क्वालिटी स्ट्रेन्थनिङ गऱ्यौँ यो पछिल्लो 1-2 दशकमा, 10-20 वर्षमा नेपाली कम्पनीहरूले।
तपाईँलाई त्यसको ट्रेनिङ छ, अवेरनेस छ र एजुकेसन छ भनेर भन्यो भने नि त्यो कुराले चाहिँ तपाईँलाई उसको मोटिभ बुझ्न सजिलो हुन्छ। त्यसमा धेरै रिटालिएसन गर्नु पर्दैन, किनभने यो त अल्टिमेटली एउटा कन्ज्युमर हेल्थको लागि पोजिटिभ इन्टेन्टबाट गरिएको चिज हो नि त। क्युएले त्यो चिज चाहिँ जुन तपाईँको रियल टाइम स्टेबिलिटी चेम्बरहरूमा राखेको हुन्छ, त्यसमा देख्यो भने तपाईँले भलिन्टरी रिकल त गर्नै पर्यो नि। प्रोडक्टमा क्वालिटी नै नभएर रिकल हुने होइन नि त। यो कन्सेप्टबाट हामी एकदम बाहिर आउन जरुरी छ and I am using this platform. तर तपाईँलाई लाग्छ कि कन्ज्युमरलाई चाहिँ त्यो रेड स्टिकर भनेको के हो? उसलाई त एउटा बट्टा हो जुन उसले पाउँदा पनि पाउँदैन, एक स्ट्रिप किनेर लान्छ, रातो लाइन हुन्छ, के होला भने जस्तो होला।
एउटा चाहिँ बिना प्रेस्क्रिप्सनको औषधि, अब प्रेस्क्रिप्सन बिना औषधि नबेच्ने भनेर डिडिएले कतिचोटि त्यो भनौँ न रेगुलेट गर्ने निकायले त्यसलाई उ गरेको छ, तर त्यो चिज कार्यान्वयन भएको छैन।
इनफ्याक्ट हामीले इम्प्रुभमेन्ट गर्ने चिज भनेको एकदमै धेरै छ कि हामी कहीँ न कहीँ अड्किएर बसिरहेछौँ।
नेपालको फर्मा इन्डस्ट्री मात्रै नभएर समग्र इन्डस्ट्री कर्पोरेट सेक्टरहरूमा चाहिँ र वुमन इम्पावरमेन्टको बारेमा सधैँ प्रश्नहरू आउने गर्छ कि।
म केपेबल छु, प्रोभाइडेड that मलाई इक्वल इन्भाइरोमेन्ट दियो होइन, इक्वल इन्भाइरोमेन्ट दियोस्, I will equally compete. मलाई कुनै पनि एक्स्ट्रा वुमेन भएको कारणले गर्दा लिभरेज चाहिएन। 10 to 5 routine जब होइन, she cannot think extra, she cannot do extra. Ultimately हामी यहाँ किन छौँ भनेर भन्दाखेरि we are here to provide quality medicine, quality service.
Swasthya Diary presents the Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories, and Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, the Pharma Talk, from manufacturing to market.
नमस्कार निस्माजी,
नमस्ते।
आज फर्माटकको यो सिरिजमा तपाईँलाई स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ, किनभने तपाईँ किन नै विशेष हुनुहुन्छ भने हामीले त्यति धेरै पडकास्ट गर्दा दुईजना मात्रै हामीले महिला सहभागीलाई लिन पाएका छौँ, त्यसमा तपाईँ आज हुनुहुन्छ। 2 दशक लामो समयदेखिबाट तपाईँ फर्मा सेक्टरमा हुनुहुन्छ। फर्मा सेक्टरको पनि विशेष गरी product development, marketing, strategic marketing planning, त्यसको इम्प्लिमेन्टेसन, त्यसको एक्जिक्युसन गर्ने काम तपाईँ गरिरहनु भएको छ र नेपालको असाध्यै प्रख्यात कम्पनी एनपिएलमा तपाईँ हुनुहुन्छ। तपाईँको यो 2 दशकको करियरमा तपाईँले के के सिक्नुभयो, के के बुझ्नुभयो भन्ने कुराहरूमा पनि हामी आउँछौँ। पहिला चाहिँ तपाईँको एकाडेमिक ब्याकग्राउन्ड र तपाईँ यो फर्मा सेक्टरमा तपाईँ संयोगवश आइपुग्नुभयो कि तपाईँ उद्देश्य नै यो थियो कि के थियो, त्यताबाट सुरु गरौँ।
First of all, thank you so much for inviting me. हजुर, भनौँ न, हजुरले भन्नुभयो like I am the second women जसले चाहिँ यो फार्माटक सिरिजमा चाहिँ जोइन गरेँ and I am really proud of it. So मेरो खास करियरको स्टार्ट फार्मास्युटिकल उसमा भन्दाखेरि मैले बी फार्मेसी चाहिँ काठमाडौँ युनिभर्सिटीबाट गरेको हो। काठमाडौँ युनिभर्सिटीबाट बी फार्मेसी गर्दा एक्चुअली जुन बेलामा मैले 2001मा ब्याचलर्स इन फार्मेसी गरेँ, त्यो बेलामा नेपालमा फार्मास्युटिकल साइन्सेस या फार्मेसी भन्ने itself is a very new topic भनौँ न, कन्सेप्ट क्लियर थिएन। अलरेडी त्यहाँ मभन्दा अगाडि पनि काठमाडौँ युनिभर्सिटीमा अलरेडी कतिजना फार्मेसी ग्रेजुएट्सहरू भइसकेका थिए, तर तैपनि त्यो बेलामा चाहिँ खास कस्तो किसिमले फार्मेसी जोइन गर्ने चलन थियो भनेर भन्दा pharmacy being a very new topic, मान्छेलाई चाहिँ कस्तो हुन्थ्यो नि, पहिला एमबिबिएस ट्राई गर्ने होइन, अनि अब एमबिबिएसको अल्टरनेटिभ is pharmacy भन्ने थियो। मैले पनि एज अ रेगुलर मैले +2 सकेपछि एमबिबिएसै ट्राई गरेँ। एक वर्ष म एमबिबिएस ट्राई नै गरिरहेको थिएँ, म नेममा पढिरहेको थिएँ भनौँ न एमबिबिएस ट्राईको लागि। त्यो बेलामा नेममै पढ्ने चलन थियो। सो पढ्दै गर्दाखेरि एक्चुली मलाई चाहिँ कतैबाट होइन, स्पेसली फ्रम मेरो एकजना अङ्कल हुनुहुन्थ्यो युएसमा, उहाँले चाहिँ यतिकै कुरै कुरामा उतातिर त pharmacy subject is also very good होइन, त्यसैले चाहिँ why don't you go for pharmacy भन्नुभयो। तर मलाई त्यो बेलामा चाहिँ ए भने जस्तो मात्र भयो। सो I don't होइन थिङ्क अफ कि अब यसलाई चाहिँ म पढ्छु नै फार्मेसी सब्जेक्टलाई। तर मलाई एक्सप्लोर गर्न मन लाग्यो, what it is all about भनेर। अनि त्यो बेलामा चाहिँ मैले टिचिङमा फार्मेसीको पढाइ हुन्थ्यो भनौँ न टियुमा र त्यस्तै गरेर यता काठमाडौँ युनिभर्सिटीमा। तर मैले बुझ्दै जाँदाखेरि फार्मेसी चाहिँ एकदम राम्रो सब्जेक्ट हो, स्कलरसिप्सहरू पनि पाइन्छ, कतिजना मान्छेहरू मतलब कि इन्डियन एम्बेसीबाट, पाकिस्तान एम्बेसीबाट स्कलरसिपमा पनि जान्छन्। भोलिको दिनमा यो सब्जेक्ट एकदम राम्रो हुन्छ, it's all about medicine manufacturing, marketing होइन, अनि गुड डिस्पेन्सिङ भन्ने हुन्थ्यो। तर नेपालमा जब मैले फार्मेसी पढेँ त्यो बेलामा त नेपालमा अब फार्मेसी भनेपछि अब औषधि पसलमा बस्ने भने जस्तो पनि औषधि बेच्ने अनि यत्रो पढेर औषधि बेच्ने भने जस्तो हुन्थ्यो।
औषधि बेच्ने मान्छे,
तर डेफिनेटली औषधि बेच्नु is also a worth thing कि, किनभने गुड डिस्पेन्सिङले गर्दाखेरि पनि एउटा patient counselling is very important होइन। अहिले हामी बुझिरहेछौँ, तर ब्याक then 2001मा त्यो कुरा त्यस्तो धेरै थिएन। सो त्यो कारणले गर्दाखेरि मैले फार्मेसी पढेँ होइन। फार्मेसी पढिसकेपछि त्यसपछि चाहिँ मैले फार्मेसी पढिसकेपछि चाहिँ मैले लकिली त्यो बेलामा भनौँ न आज पनि Nepal Pharmaceuticals is the top 3 कम्पनीजमै आउँछ नेपालमा। सो मलाई नेपाल फार्मास्युटिकल्समा इन्टर्न गर्न मन थियो होइन, मैले नेपाल फार्मास्युटिकल्समा इन्टर्नसिप गरेँ र त्यसपछि चाहिँ I directly join, म पास आउट पछि नै त्यही सालमा नै मैले आफ्नो प्रोफेसनल करियर स्टार्ट गरेँ र साथमा चाहिँ त्यसपछि चाहिँ I did my masters गरेँ मैले, स्पेसली एमबिए गरेँ, स्पेसलाइजेसन इन मार्केटिङ।
जस्तो मैले किन यो प्रसङ्गबाट सुरु गरेँ भने तपाईँले फार्मेसी पढिसकेपछि त तपाईँ क्लिनिकल फार्मासिस्ट पनि बन्न सक्नुहुन्थ्यो होइन, वा फार्मेसीको बिजनेसमा पनि जान सक्नुहुन्थ्यो। फार्मेसीको त धेरैवटा चरणहरू छन् नि, त्यो फार्मेसी प्रडक्टको चाहिँ अफेयर्सहरू हुने औषधि पसलदेखि फार्मा कम्पनीसम्म। तपाईँ चाहिँ उत्पादन गर्ने ठाउँमै पुग्नुको पछाडि चाहिँ फार्मेसी पढ्दै गर्दा तपाईँलाई औषधि उत्पादन गर्ने ठाउँमै जाउँ भन्ने नै लागेर त्यता जानुभयो?
एक्चुली मलाई उत्पादनै गर्ने ठाउँमा जाउँ भन्ने चाहिँ थिएन।
भन्दा नि तपाईँ मार्केटिङमा जानुभयो नि त। जस्तो
मार्केटिङ मलाई कस्तो थियो भनेर भन्दाखेरि त्यो बेलामा भनौँ न जब टपिक फार्मेसी सब्जेक्ट इटसेल्फै न्यू थियो भन्दाखेरि त्यसमा कहाँ कहाँ जान पाइन्छ भन्ने कुराको एउटा सिम्पल ऊ मात्र थियो कि एउटा हस्पिटल फार्मेसी जोइन गर्न पाउँछ, इन्डस्ट्रियल फार्मेसी जोइन गर्न पाउँछ र since I join marketing planning department त्यो कन्सेप्टै म पास आउट हुन्जेलसम्म पनि थिएन के मलाई खास भन्ने हो भने। र सायद त्यो बेलाको जति पनि ग्रेजुएट्स छन् र मेरो ब्याचमेट्सहरू छन् उहाँहरूलाई पनि थिएन होला। त what happen was कि अब भनौँ न मैले चाहिँ जब एनपिएलमा म इन्टर्न गरिरहेको थिएँ, एक्चुली एनपिएलको इन्टर्न चाहिँ मैले किन गर्न खोजेको भने त्यो बेलामा मेरो सिनियर्सहरूले पनि एनपिएलको इन्टर्न is the best भन्ने कुरा थियो। सो I join. अनि मैले डेफिनेटली मैले आरएनडीमा पनि त्यहाँ सर्टेन कुरा सिकेँ। त्यसपछि त्यहाँ भनौँ न क्युए क्युसी सबै सेक्सनकै प्रडक्सनको इन्टर्नसिप हुन्थ्यो। अनि त्यसपछि म वीरगन्जमै बसेर इन्टर्न गरेँ। अनि मैले चाहिँ आरएनडीमा अप्लाई गरेको थिएँ एक्चुअली होइन। अनि मलाई आरएनडीबाट बोलाइएको पनि थियो, किनभने भनौँ न मलाई स्पेसली त्यो बेलामा मोस्ट इम्प्रेसिभ चाहिँ के लागेको थियो भने हाम्रो लेट एमडी हुनुहुन्थ्यो महेन्द्र बहादुर अमात्य। सो महेन्द्र बहादुर अमात्य सरले जस्तो किसिमले एउटा भिजनको कुरा गर्नुहुन्थ्यो, जस्तो किसिमको कुरा गर्नुहुन्थ्यो होइन, मलाई त्यो बेलामा चाहिँ कस्तो लाग्थ्यो भनेर भन्दाखेरि उहाँको कुरा सुनेर एन्ड how he, मैले देखिरहेको हुन्थेँ नि त उहाँले आफ्नो टिम, आफ्नो इम्प्लोइलाई कसरी ट्रिट गर्नुहुन्छ, कुन इन्भाइरोमेन्ट दिएको छ, and it's all about the organizational culture. म एकदम इम्प्रेस भएको थिएँ। सो मलाई कस्तो लाग्यो भने मलाई जब गर्नु छ भने this is the place where I want to join भनेर मैले आरएनडीमा अप्लाई गरेँ। अनि नभन्दै आरएनडीमा अप्लाई गरिसकेपछि मलाई आरएनडीबाट बोलाइयो पनि होइन। अनि आरएनडीबाट बोलाइसकेपछि मैले चाहिँ त्यसपछि चाहिँ मलाई तर मेरो कस्तो भयो भनेर भन्दाखेरि मलाई आरएनडीबाट बोलाइयो होइन। आरएनडीबाट बोलाइसकेपछि भनौँ न म जान पनि तयार थिएँ, तर त्यो बेलामा ठ्याक्क मेरो उसमा चाहिँ कस्तो भयो भने म तिहारपछि आरएनडी जोइन गर्छु भनेर सोचिरहेको थिएँ। अनि त्यो दसैँको ठ्याक्क बिचमा बोलाइएको थियो, तिहारपछि आरएनडी जोइन गर्ने भएँ। तर मेरो यहाँ चाहिँ अलरेडी मार्केट लाइक भनौँ न मैले आफ्नो करियरको सुरुवात चाहिँ ओम्निका ल्याबोरेटरिजबाट गरेँ, किनभने प्रदीप सर होइन, उहाँ त वान अफ my mentor पनि हुनुहुन्छ। सो उहाँहरूले चाहिँ मलाई मार्केटिङ प्लानिङ डिपार्टमेन्ट ओम्निकाले नयाँ स्टार्ट गरिरहेछ, okay you come and present होइन भनेर भन्दाखेरि मलाई त्यो डिपार्टमेन्टको बारेमा त थाहा थिएन, तर म आफूलाई त मेरो नलेज, मेरो सबै चिजलाई त प्रेजेन्ट गर्न सक्छु नि त। गर्दाखेरि okay Nishma, this is something new we are starting and let's start भन्ने जस्तो भयो। तर मार्केटिङ प्लानिङ डिपार्टमेन्ट भन्ने चिज चाहिँ सबसे पहिला चाहिँ एनपिएलमा स्टार्ट भएको भन्ने थियो र मलाई इन्ट्रेस्टिङली कस्तो भयो भने त्यसपछि म आरएनडीमा जान्न भनिसकेपछि चाहिँ मलाई चाहिँ मार्केटिङ प्लानिङ डिपार्टमेन्टकै लागि भनेर अगेन आफ्टर 3 मन्थ्स महेश सरले फोन कुरा भयो। मैले इन्टरभ्यूमा अप्लाई गरेँ सबसे फर्स्टमा, अनि त्यसपछि उहाँसँग पनि कुरा भयो र मैले महेश गोर्खाली सर।
महेश गोर्खाली।
र एनपिएलमा मैले इन्टर्न गरेको कारणले गर्दा मैले महेन्द्रबहादुर अमात्य सर, महेश सर होइन, उहाँलाई म राम्ररी नै चिन्थेँ, कुरा गर्थेँ। अब राम्ररी भन्दाखेरि अब त्यो बेलामा एज एन इन्टर्न त्यस्तो उ त हुँदैन, बट मलाई के इम्प्रेसिभ लागेको थियो भनेर भन्दाखेरि the way they deal with people, Mahesh sir होस्, महेन्द्रबहादुर अमात्य सर होस् होइन, त्यो मेरो लागि एकदम इम्प्रेसिभ थियो। र I also got a very good भनौँ न मेन्टरसिप इन ओम्निका स्पेसली। त्यहाँ पनि मलाई चाहिँ सर्टेन प्रोडक्ट रिलेटेड, किनभने काठमाडौँ युनिभर्सिटीमा यो पढाइ त हुँदैन कि मार्केटिङ प्लानिङ डिपार्टमेन्टमा के गर्ने, सिन्स they are new भनौँ न, त्यहाँ पनि नयाँ इस्टाब्लिस भइरहेको थियो। त्यहाँ पनि त्यो 3 महिनाको time was a wonderful period. In fact आज मैले भन्नुपर्दा मेरो करियरमा आज म यहाँ पुग्नमा कहीँ न कहीँ त्यो 3 महिनाको पनि ठुलो रोल छ भन्छु होइन। तर मैले अब त्यो बेलामा होइन, मैले त अब एनपिएल जस जहाँबाट चाहिँ प्लानिङ डिपार्टमेन्टै स्टार्ट भएको छ, जहाँ एउटा फर्म प्लानिङ डिपार्टमेन्ट छ, मलाई त केही नयाँ चिज सिक्नु थियो, कुनै भनौँ न त्यो ठाउँमा जानु थियो नि त जहाँ त्यसलाई चाहिँ स्ट्रक्चर गरिएको थियो। सो मैले त्यसपछि म त के एनपिएल जोइन गरेँ त्यसपछि, अनि and I'm here and rest is the history होइन। एनपिएलमा चाहिँ म आजसम्म पनि एनपिएलमै छु हजुर।
जस्तै यो बिचमा तपाईँले करिब 2 दशकको यात्रा तय गरिसक्नुभयो। त्यो बिचमा चाहिँ तपाईँले अब मार्केटिङमा प्रडक्टको डेभलपमेन्ट, त्यसको ब्रान्डिङ होइन, मार्केटिङको स्ट्राटेजिक प्लानिङको कुराहरू गर्नुभयो। जस्तो नेपालको अब अलिकति औषधि बजारतिर जाउँ, नेपालको औषधि बजारलाई तपाईँले अहिलेसम्मको अनुभवमा भन्ने हो भने अब हुन त त्यसका थुप्रै डाइनामिक्सहरू हुन्छन्, तर तपाईँले सिकेको औषधि बजारमा नेपालमा भएका तपाईँको विधासँग सम्बन्धित मार्केटिङको ब्रान्डिङको कल्चरको डेभलपमेन्टलाई, जस्तो आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि औषधिको त्यो ब्रान्डिङ कसरी हुन्थ्यो र आजको दिनमा त्यसको डाइनामिक्सहरू, त्यसको प्याराडाइमहरू कसरी चेन्जेस भएको छ, त्यसको बारेमा अलिकति इलाबोरेट गरौँ न।
ओके, सो भनौँ न आजभन्दा 20 वर्ष अगाडि खास मार्केटिङ प्लानिङ डिपार्टमेन्ट सुरु हुँदाखेरि जेनरली त्यो बेलामा पनि डाइरेक्ट सेलिङै हुन्थ्यो। भन्न खोजेको मतलब हामी डक्टर्स कहाँ जान्थ्यौँ, प्रोडक्टको बारेमा कुरा गर्थ्यौँ होइन। तर त्यो बेलामा since we have limited sources होइन, हामी टेक्निकल आस्पेक्ट्सलाई चाहिँ त्यस्तो धेरै प्रडक्ट प्रमोसनमा राख्दैनथ्यौँ। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि हामी चाहिँ टेक्निकल आस्पेक्ट्सलाई पनि राख्छौँ त्यो चिजलाई। जस्तै फर इक्जाम्पल अब पहिला भनौँ न एम्लोडिपिनै भनौँ, एम्लोडिपिनलाई गएर डक्टर लेभलमा प्रमोसन गर्नु छ भने हामी एम्लोडिपिनको इन्डिकेसन्सको बारेमा कुरा गर्थ्यौँ र एम्लोडिपिनको सर्टेन कुरा गर्थ्यौँ, लेटेस्ट रिसर्च रिसोर्सेसहरूलाई कुरा गर्थ्यौँ। तर पछि बिस्तारै भएपछि अब अहिले चाहिँ कस्तो छ भनेर भन्दाखेरि भनौँ न हामीसँग रिच पनि धेरै हुँदै गयो भनौँ न। विभिन्न मेडिकल जर्नल्सहरू आजभोलि अनलाइन छ, त्यो बेलामा किन्नुपर्ने हुन्थ्यो होइन, त्यसको लागि पे गर्नुपर्ने हुन्थ्यो। अहिले त अनलाइनबाट धेरै चिज, धेरै सोर्सेसहरू अभाइलेबल छ। त्यस्तै गरेर न्यू अपडेट्सहरूको बारेमा, रिसेन्ट अपडेट्सहरूको बारेमा हामी तुरुन्त अपडेट हुन थाल्यौँ। सो त्यो किसिमले गर्दाखेरि न्यू अपडेट्सहरू र साथसाथमा चाहिँ हामीले स्पेसली एनपिएलमा चाहिँ के पनि गर्छौँ भनेर भन्दाखेरि कति चिज त गुगलबाट पाइन्छ, तर एनपिएलको त्यो प्रोडक्टमा टेक्निकल एडभान्टेज के छ त भन्ने कुरा त गुगलमा पाउँदैन नि त होइन। सो त्यो कारणले गर्दाखेरि टेक्निकल एडभान्टेजलाई पनि हामीले चाहिँ डक्टर लेभलमा कुरा गर्छौँ and which is very effective भनौँ न। किनभने मोलिक्युल एज सच त they know, उहाँलाई खासै कति कुरा त उहाँहरूले भनौँ न आफ्नो करियरमा पढेको हुन्छ, एक्सपिरियन्स हामीभन्दा धेरै छ, त्यो मोलिक्युललाई लिएर त्यसको सबै आस्पेक्टलाई लिएर या भनौँ त्यो डिजिज डायग्नोसिसलाई लिएर they know better. तर what is the technical advancement we have in our product भन्ने कुरा चाहिँ it really clicks र त्यो कुरालाई चाहिँ हामी बेसी पिच गर्छौँ अहिलेको टाइममा।
जस्तो अहिले र पहिला चाहिँ, जस्तो पहिला त औषधि कम्पनीहरू पनि थोरै थियो वा इन्टरनेसनल ब्रान्डहरूकै हेजेमोनी थियो। अब अहिले पछिल्लो यो 1-2 दशकमा एकदमै धेरै नेपाली कम्पनीहरू फस्टाएको अवस्था छ। यद्यपि विदेशी कम्पनी अब विस्थापितै भएको त छैन, तर धेरै सन्दर्भमा अब करिबन अब कतिले कुनै कुनै अब औषधिमा अब 60%सम्म पनि नेपाली कम्पनी आत्मनिर्भर भइसकेको छ भने कुनैमा अलिक कम होला। यो बिचमा चाहिँ तपाईँले जस्तो विदेशी कम्पनीहरू र नेपाली कम्पनीहरूका आफआफ्नो मार्केटिङ स्ट्राटेजीहरू होला, तपाईँले अलिकति मैले तपाईँसँबाट जान्न खोजेको चाहिँ हामी मार्केटिङ र स्ट्राटेजिक प्लानिङको फर्स्ट तपाईँ गेस्ट हुनुहुन्छ कि आजको दिनमा हाम्रो यो सिरिजमा। त्यो भएको भएर त्यो के के आधार मानेर नेपालमा चाहिँ त्यो फर्मा इन्डस्ट्रीले चाहिँ मार्केटिङ स्ट्राटेजीको प्लानिङ, किन तपाईँ त सुरु सुरुमै पर्नुभयो, अहिले त अब धेरै कम्पनीको होला नि त त्यो strategic marketing planning promotional branding गर्ने डिपार्टमेन्टहरू। त्यो भए भएर चाहिँ विदेशीहरूबाट हामी सिकेर गरिराखेका छौँ कि कस्तो छ विदेशी कम्पनीको र हाम्रोमा फरकहरू?
एक्चुली हेर्नुहोस्, विदेशी कम्पनीमा भनेको प्लानिङ डिपार्टमेन्ट भनेको या पिएमटी डिपार्टमेन्ट भन्छ, त्यो एउटा फर्म डिपार्टमेन्ट छ भन्दाखेरि त्यहाँ अलरेडी धेरै अप्रोचेस छ, त्यहाँ अलरेडी धेरै म्यान पावर हुन्छ, सबै चिज हुन्छ। तर हाम्रो केसमा चाहिँ कस्तो भनेर भन्दाखेरि यो नेपालमै भनौँ न, मार्केटिङ प्लानिङ डिपार्टमेन्ट भन्नुहोस् या प्रडक्ट म्यानेजमेन्ट डिपार्टमेन्ट भनेर भन्नुहोस्, पिएमटी भनेर भनिन्छ, प्रडक्ट म्यानेजमेन्ट टिम भनेर। एक्चुली हामीले गाइडेन्स चाहिँ कस्तो पायौँ भनेर भन्दाखेरि लकिली एनपिएलमा चाहिँ हामीले के पायौँ भन्दाखेरि हामीले विदेशी कन्सल्टेन्टहरूबाट, बाहिरको कन्सल्टेन्टहरूबाट पनि ट्रेनिङ पायौँ। अनि त्यसपछि त्यो ट्रेनिङले गर्दाखेरि एउटा सबसे इम्पोर्टेन्ट प्लानिङमा भनेको it's all about the thought process, होइन? Thought process and another important factor in the planning department is data, होइन? त्यसको इम्पोर्टेन्स, एउटा प्रडक्ट लाइफ साइकल कस्तो हुन्छ त, how to evaluate कुन प्रडक्टलाई लिएर आउने, होइन? जस्तै भनौँ न, अब आज जुन कुरा युएसमा चल्छ त्यो चिज चाहिँ नेपालमा नचल्न पनि सक्छ, किनभने यहाँको पपुलेसन हेर्नु पऱ्यो, डिजिज डायग्नोसिस रेसियो हेर्नु पऱ्यो, होइन? यहाँको कस्तो किसिमको लाइफस्टाइल प्याटर्न छ त्यो सबै चिज हेर्नु पऱ्यो, त्यसलाई एनालाइज गरेर चाहिँ त्यो चिजलाई अगाडि कसरी बढाउने त, अनि कसरी एउटा प्रडक्ट लाइफ साइकलको बारेमा चाहिँ हामी फर्दर कुरा गर्ने त, होइन? र बिसिजी म्याट्रिक्सहरूलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो किसिमले चाहिँ ट्रेनिङ पायौँ, होइन? र कति कुरा त कस्तो हुन्छ भने त्यो ट्रेनिङले पनि सिकायो र साथसाथमा अर्को एउटा कुरा चाहिँ के पनि भनेर भन्दाखेरि त्यो एक्सपिरियन्सले पनि सिकायो कि भन्दाखेरि बजारमा जाँदै गयौँ, बुझ्दै गयौँ, होइन? त्यसपछि बजारलाई बुझ्यौँ। र अर्को एउटा इम्पोर्टेन्ट चिज हो नि त, अहिले मार्केटिङ प्लानिङ डिपार्टमेन्ट भनेको धेरै कम्पनीमा छ, तर कस्तो हुन्छ भनेर भन्दाखेरि मलाई व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि यो मार्केटिङ प्लानिङ डिपार्टमेन्ट छ न त छ, होइन? म त कि तर कस्तो भन्दाखेरि जुन किसिमको अथोरिटी एउटा मार्केटिङ प्लानिङ डिपार्टमेन्टलाई हुनुपर्ने हो या जस्तो किसिमको इम्पोर्टेन्स एउटा मार्केटिङ प्लानिङ डिपार्टमेन्टलाई हुनुपर्ने हो, त्यो चाहिँ म चाहिँ अब I am not sure, होइन? तर म जति पनि भनौँ न यो प्लानिङ डिपार्टमेन्टका साथीहरूसँग या मेरो जुनियर्सहरूसँग सिक्छु, त्यो किसिमको चाहिँ छैन कि जस्तो लाग्छ। भन्नाले जस्तो ठाउँ यसको हुनुपर्ने हो त्यस्तो अटोनोमस त प्लानिङ डिपार्टमेन्ट अलिकति हुन मिल्दैन, because यसले चाहिँ भनौँ न मार्केटिङ सेल्स सबैसँग कोअर्डिनेट गरेर अगाडि बढ्नुपर्ने ठाउँ हो। सो तर त्यो किसिमको चाहिँ छैन कि इम्पावरमेन्ट जस्तो मलाई लाग्छ, होइन? But this is a very vital department.
Empowerment नहुनुको कारण भनेर चाहिँ के यसको भ्यालुलाई चाहिँ इन्भेस्टरहरूले नबुझेको वा अरू नै चिज चाहिँ औषधि बिक्री गर्नका निम्ति चाहिँ बढी हाबी भएको?
हेर्नुहोस्, यसको दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ अब कयौँ लेभलमा त्यसको भ्यालु पनि बुझेन होला भन्छु, होइन? अर्को चाहिँ म के भन्छु भने सायद आफूले आफूलाई प्रुभ गर्न पनि त is very important नि त, होइन? जस्तै 20 इयर्स ब्याक भनौँ न, अब लाइक मैले अघि पनि भने, we were lucky, किनभने अब हाम्रोमा त already marketing planning department setup थियो, त्यहाँ थियो। त्यो कुरालाई चाहिँ हाम्रो पहिलाको एमडी सर भन्नुहुन्थ्यो कि MPD is a brain of the organization भनेर, होइन? सो त्यो किसिमले त्यो स्पेस पाएँ, तर त्यहाँनिर त्यो ठाउँमा पुगेर मैले आफूलाई प्रुभ पनि त गर्न सक्नु पऱ्यो नि त। त्यो प्लेटफर्म मात्र पाएर त भएन नि त। त्यसको लागि you have to give immense effort, होइन? इमेन्स तपाईँले धेरै कुरा सिक्नुपर्छ, त्यसलाई अपडेट हुँदै जानुपर्छ। सो त्यसमा विभिन्न चिजको रोल हुन्छ, तर डेफिनेटली एउटा इन्भाइरोमेन्ट दिने, त्यो चिजलाई बुझ्ने, त्यो स्पेस दिन त डेफिनेटली पर्छ नै।
मैले यो सबै प्रसङ्ग किन जोडेको भने नेपालमा हामीले नेपालको फार्मा कम्पनीहरूको यसो हिस्ट्रीलाई हेर्ने हो भने अब भनौँ न WHO GMP भएको पनि त्यही 20 वर्ष जति नै भयो होला एराउन्ड। अनि त्यो पछाडि अहिले आउँदै गर्दाखेरिमा चाहिँ कैयन औषधि कम्पनीहरू खुलेर अब अहिले टोटल 100वटा भन्दा बढी कम्पनीहरू चाहिँ पाइपलाइनमा रहेछ। करिबन 70-80वटा कम्पनी, 80वटा चान्चुन कम्पनी चलि नै राखेको छ। अनि हामी यसै पनि थर्ड वर्ल्ड कन्ट्री भयौँ, हाम्रो आफ्नो रिसर्च एन्ड डेभलपमेन्ट हो, आफ्नो पेटेन्ट भन्ने त्यो हुँदैन। हामी थर्ड वर्ल्ड कन्ट्रीको एउटा भनौँ न जुन खालको प्रिभिलेजमा हाम्रो कन्ट्रीको कतिपय चलिरहेछ। यस्तो अवस्थामा यो research and development, product management, प्लानिङहरूको चिजहरूलाई चाहिँ त्यति धेरै त्यसले परिणाम दिँदैन भन्ने खालको चिजमा चाहिँ चिन्तन गरेका हुन् कि धेरै कम्पनी, 4-5वटा कम्पनी, 5-7वटा कम्पनीको बाहेक अरू कम्पनीहरूको त्यो चलन हुन त अरूकोमा मैले टिप्पणी गर्न लगाउन खोजेको होइन कि भनेको एज अ होल कम्पनीहरू चाहिँ उही ट्रेडिसनल अप्रोचबाटै बिजनेस गरेर हो कि जस्तो पनि लाग्छ। त्यस्तो हो वा सबैले सुधार्दैछन्? मलाई गलत भए सच्याइदिनु होला।
अब भनौँ न, तपाईँले नै भन्नुभयो, भनौँ न हामी जे होस् स्पेसली अहिले त एलडिसीमै छौँ होइन। अब हाम्रो आफ्नो रिसर्च विङ हुँदैन, इनोभेटिभ मेडिसिन्स भन्ने कुरा नेपालमा छैन पनि, त्यो किसिमको इन्भेस्टमेन्टै गर्न सकिँदैन खास भने। तर यो देशमा यो अहिले जुन तपाईँले भन्नुभयो 100 छ राइट राउन्ड, अब डेटा अनुसारले 83 is in operation. यदि यो केसमा त यही मार्केटमा कम्पिट गर्नु छ and since you cannot come up with this innovative kind of medicines हो भने त तपाईँलाई त यो प्लानिङ, यो रिसर्च भनौँ न कुन मोलिक्युल नेपालमा ल्याउँदा बेस्ट होला भन्ने त झन् इम्पोर्टेन्ट हुन्छ होइन र, होइन? किनभने कस्तो हुन्छ भने आज फाइजरले एउटा एकदम इनोभेटिभ मेडिसिन लिएर आउँछ, ऊ मार्केटमा क्लिक गर्न सक्छ, तर तपाईँसँग त त्यो छैन नि त। तपाईँले त यहाँको डिजिज डायग्नोसिस प्याटर्नलाई बुझ्नु पर्यो। जस्तै आज नेपालमा हेर्नुहोस्, यो कुराको भ्यालु नबुझ्दाखेरि कति कुरा कस्तो हुन्छ भने मैले तपाईँकै टक सोजहरूमा र विभिन्न मिडियाहरूमा पनि कस्तो सुन्छु भने नेपालमा एउटै मोलिक्युल चाहिँ 10वटा 20वटा कम्पनीले ल्याएर कम्पिटिसन भइरहेको हुन्छ। कहीँ न कहीँ विभिन्न कारणले यो मार्केटिङ प्र्याक्टिसेसहरूमा लिड हुने भनेको त यस्तै 10वटा मोलिक्युल 20वटा मोलिक्युल होइन, डिमान्डभन्दा बेसी सप्लाई भएर त धेरै कुरामा इम्प्याक्ट परेको छ नि त होइन। सो त्यो चिजलाई त हामीले एनालाइसिस त गर्नु पऱ्यो नि त। नेपालको जनसङ्ख्या कति छ त, यो डिजिज हुने मान्छे कतिजना हुन सक्छन् त, त्यसको लागि यतिको कम्पनीलाई जरुरी छ यो मेडिसिन लिएर आउन होइन। And what is the actual use of that medicine, त्यसको कन्जम्सन रेसियो के छ त, त्यो सबै कुरा त बुझ्नु पऱ्यो नि त खास भन्ने हो भने हामीले।
तपाईँको त्यही प्र्याक्टिसका कारणले जुन अब जस्तो एनपिएलले एउटा औषधि बनायो, उस चाहिँ यसमा लिडर छ यो ब्रान्डमा भनिसकेपछि भटाभट 5वटा कम्पनीले त्यही औषधि बनाउने, भोलि अर्को कम्पनीले कुनै लिडर प्रडक्ट निकाल्यो, अब कुनै ऊ छ भने त्यो भटाभट अर्को 5वटाले निकाल्ने, त्यो चिजहरू देख्दाखेरिमा चाहिँ मैले सुरुमै सोधेको जस्तो यो एप्रोप्रिएट मार्केटिङ रिसर्च प्लानिङ भएको छैन कि, अनि यसो अलि हावाको तालमा दौडिरहेका छन् कि नेपाली कतिपय कम्पनीहरू भन्ने, अब यहीँ आउने कतिपय गेस्टले पनि त्यो भनेको भएर तपाईँ आफू मार्केटिङको स्ट्राटेजिक प्लानिङ चाहिँ तपाईँको जुन विधा छ त्यो विधामा चाहिँ धेरै कम्पनीहरूले अलिक मजाले काम गरेको छैनन् कि भन्ने मात्रै मेरो आशंका हो होइन यो सन्दर्भमा। अब अर्को सन्दर्भमा जाउँ, जस्तो मैले अलिकति एनपिएलको बारेमा पनि तपाईँलाई सोध्न खोजेँ, किनभने यो एनपिएल कम्पनी आफैमा अब असाध्यै पुरानो कम्पनी भयो, लेजेन्डरी कम्पनी भन्छु म। अब त्यसको त्यो गोलो गोलो लोगो देख्ने बित्तिकै मान्छेले चाहिँ एनपिएल भन्ने सम्झिन्छन् होइन। त्यो ब्रान्ड एनपिएलले जस्तो आजको दिनसम्म पनि स्टेबल भएर होइन टप 3 कम्पनी भएर बस्न, जबकि भनौँ न यति ठुलो विदेशी लगानीकर्ताहरूको कम्पनीहरूका औषधिहरू आइराखेका छन्, यति अस्वस्थ प्रतिस्पर्धाहरू छ, यति फोर्स सेलिङहरू हुन्छ, मार्केट सब्सटिच्युटहरू हुन्छ, ब्रान्ड सब्सटिच्युटहरू हुन्छ भनेको आज त विकृतिहरू पनि टन्नै छन् नि। हो यो अवस्थामा पनि एनपिएलले आफ्नो त्यो प्रभुत्वलाई निर्माण गर्न या त्यसलाई जोगाउन सकेको कारणहरू वा त्यसका आधारहरू के के हुन् भनिदिनुहोस् न।
सबसे फर्स्ट एन्ड फरमोस्ट थिङ, म अरू आधारभन्दा पनि एउटै आधार भन्छु, औषधिमा सबसे इम्पोर्टेन्ट चिज भनेको क्वालिटी हो होइन। एउटा प्रेस्क्राइबरले तपाईँलाई भनौँ न लङ रनमा किन पत्याउँछ त भनेर भन्दाखेरि तपाईँको कम्पनीको औषधि खाएर उहाँको बिरामीले बेटर रिजल्ट दिएको हुनु पर्यो, ठिक भएको हुनु पर्यो, या स्पेसली क्रोनिक सेगमेन्टमा छ भनेपछि त्यो मेन्टेन भएको हुनु पर्यो होइन, या त्यो हुनु पर्यो। भन्दाखेरि एनपिएलमा चाहिँ एउटा कुरा कस्तो छ भनेर भन्दाखेरि एनपिएलको आफ्नै उसमा लोगोको तल पनि हरेक ठाउँमा लेखेको हुन्छ quality in the service of millions होइन। NPL actually work for the quality. मैले भन्न मतलब के क्वालिटी त सबै फार्मास्युटिकल कम्पनीले काम गरेकै हो।
अनि तपाईँहरूको त पुष्टि पनि भएको छ नि, देखिया पनि छ नि।
तर अब त्यो अनुसारले जुन किसिमले एउटा भनौँ न फार्मा मेडिकल फ्र्याटर्निटीमा चाहिँ एनपिएलले एउटा क्वालिटी र को ट्रस्ट जेनेरेट गर्न सक्यो नि होइन, that is very important कि तपाईँलाई चाहिँ प्रेस्क्राइबरहरूले कस्तो नजरले हेर्छ त होइन। एन्ड what त भनौँ अब आज एनपिएलले भनौँ न 2042मा स्टार्ट गरेदेखि आजसम्म कुनै पनि एनपिएलको क्वालिटीलाई लिएर चाहिँ सबैले पत्याउँछ नि त। त्यो ब्रान्ड लिगेसी अगाडि जानुमा चाहिँ it's all about quality भन्छु र बाँकी साइड फ्याक्टर्सहरू पनि हुन्छन् र त्यो क्वालिटी भनेको कुनै पनि चिजमा it's not about the quality of product only, it's about the quality of services, it's about the quality of the people working होइन। र अर्को कुरा म इम्पोर्टेन्टली के भन्न चाहन्छु भने प्रडक्टमा त हामी क्वालिटीको धेरै कुरा गर्छौँ, तर त्यो क्वालिटी कसले बनाउँछ त भनेर भन्दाखेरि मान्छेले बनाउने हो नि त त्यो क्वालिटी त, होइन? तपाईँले जस्तो सुकै एकदम महँगो एपिआई लिएर आउनुहोस्, त्यो आफैमा त एउटा ट्याब्लेट भएर जाने होइन नि त। तर त्यो क्वालिटी, त्यो किसिमको ट्रेनिङ एन्ड डेभलपमेन्ट र एक्सपोजर भन्ने चिज जुन एउटा टिममा हुन्छ नि भन्दाखेरि सबसे इम्पोर्टेन्ट चिज भनेर भनेको त्यो क्वालिटी आस्पेक्ट्स चाहिँ हामीले हरेक त्यो म्यानमा पनि आउनु पर्यो, भन्नाले इनबिल्ट क्वालिटी भनेर मसिनमा पनि आउनु पर्यो, म्यानेजमेन्टमा पनि आउनु पर्यो। यो तिनटैको मिश्रण भइसकेपछि अनि बल्ल एउटा क्वालिटी लिगेसी बन्न सक्छ। आफू इन्टरनली हरेक आस्पेक्टबाट क्वालिटीमा छौँ भनेपछि अनि जब हामी प्रेसक्राइबर कहाँ जान्छौँ, अनि जब हामी कस्टमर कहाँ जान्छौँ, they will have a quality perception. So जुन अघि तपाईँले भन्नुभयो एनपिएलले यत्रो वर्षदेखि अहिलेसम्म आफ्नो लिगेसी मेन्टेन गर्न सकेको छ भनेर भन्दाखेरि we work on all these factors.
भनेको व्यक्तिहरू, मान्छेहरूमा पनि क्वालिटी चाहियो, व्यवस्थापनमा पनि क्वालिटी चाहियो, प्रडक्टमा, एपिआईमा, प्रोसेसमा, मार्केटिङमा। अब यो प्रसङ्ग भन्दै गर्दा मलाई महेश सरले एउटा अनौपचारिक प्रसङ्ग भनेको सम्झेँ कि मैले, जस्तो कतिपय कम्पनीहरूले चाहिँ जस्तो औषधिहरू भनौँ न बजारमा गइसकेको कुनै अब एउटा नमुनामा कुनै स्याम्पलमा प्रब्लम आयो भने अब त्यो डिडिएले नै रिकल गर्नुपर्नेछ, तर एनपिएल आफै रिकल गर्छ, हामीले धेरैचोटि आफै रिकल गरेका छौँ भनेर उहाँले भन्नुभएको थियो। भनेको त्यो तपाईँहरूको क्वालिटीको चेन चाहिँ तपाईँले फेरि त्यो मार्केटसम्म पनि जोडिएको हुन्छ ताकि भोलि बिग्रियो भने रिकल लिएर आउन सक्ने, त्यो खालले पनि काम गरिरहनु भएको छ हो तपाईँहरू?
हजुर, त्यो त डेफिनेटली गर्नै पर्छ होइन, त्यो गर्न नै पर्छ भन्छु। जस्तै तपाईँ बजारसम्म किन कुर्ने? तपाईँलाई डिडिएको भनौँ न फार्माकोभिजिलेन्स, जस डिडिएले चाहिँ त्यो सबै स्याम्पल ग्यादर गरेर ल्याएर त्यतिन्जेल तपाईँ किन वेट गर्नुहुन्छ? मानिलिउँ पहिला सुरु त म सायद this is the best platform होइन, एउटा रिकल भन्ने चिजलाई नै अलिकति क्लियर गर्न चाहन्छु है। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले रिकल रिकल भन्छौँ, तर रिकलमा हामी अलिकति प्रष्टै भएनौँ जस्तो चाहिँ मलाई लाग्छ। किनभने नेपालमा कति कुरा कस्तो हुन्छ भने हाफ नलेज is dangerous भन्ने टाइपको चिज हुन्छ र exactly this is happening. Actually recall गर्नु भनेको नराम्रो कुरा होइन होइन, इन्टरनेसनल ब्रान्ड्सहरूले रिकल गरिरहेको हुन्छ, ठुल्ठुला कम्पनी एमएनसिजहरूले रिकल गर्छ, इन्डियाले रिकल गर्छ। कस्तो भनेर भन्दाखेरि सबसे पहिला बुझ्नुपर्ने रिकललाई बुझ्नुपर्छ। रिकल भनेको के हुन्छ भन्दाखेरि रिकल भनेको क्लास 1, क्लास 2 र क्लास 3 रिकल्स हुन्छ होइन, जुन specially I don't think general कन्ज्युमरले बुझेको छ त्यो चिज। अहिले रिकल कस्तो हुन्छ भनेर भन्दाखेरि एउटा क्लास 1 रिकल्सहरू भनेको कस्तो हुन्छ नि, this is very hazardous. तपाईँको कम्पनीमा तपाईँको प्रोडक्टमा केही चिज पाइयो या तपाईँको भनौँ न एपिआईकै कुनै किसिमको ऊ भयो जसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ पेसेन्टमा कुनै किसिमको हेजार्डियस चिज देखिने भयो भन्दाखेरि 24 आवर्स रिकल, सबै मिडियामा रिकल, 72 घन्टाभित्रमा चाहिँ त्यो रिकल चाहिँ को चाहिँ सबै ठाउँबाट औषधि लिइसक्नु पर्नेछ भन्ने भयो। सेकेन्ड टाइप अफ रिकल कस्तो हुन्छ भने तपाईँको प्रडक्टमा लेबलिङको समस्या भयो, केही चिजको समस्या भयो होइन, किनभने तपाईँ भन्नुहोस् न हामीले जतिसुकै 100% गर्छु भन्दा पनि कहिले त त्यो भनेको चाहिँ कस्तो भने तपाईँको लेबलिङमा एरर भयो या के एरर भयो जसले चाहिँ कन्ज्युमरलाई कन्फ्युजन हुने चान्सेस हुन्छ, तर त्यो चिजलाई चाहिँ तपाईँले रिकल गर्नु पर्यो होइन, त्यो किसिमको। र अर्को भनेको थर्ड टाइपको रिकल जुन चाहिँ तपाईँको भनौँ न त अब यो चिजहरूमा चाहिँ कुनै प्रडक्टमा चिपिङ आयो अरे सपोज, या स्टोरेजको प्रब्लमले गर्दा या केही चिजले गर्दा केही समस्या आयो अरे भनेर भन्दाखेरि त्यो ब्याचलाई पनि रिकल गर्नुपर्ने हुन्छ। र जेनरली फार्मामा हुनुपर्ने र हुने चिज कस्तो हुन्छ भने तपाईँको जतिसुकै ब्याच बाहिर गए पनि हाम्रो चाहिँ वर्किङ स्टेबिलिटी चेम्बर्सहरू हुन्छ, ठुल्ठुलो चेम्बर्स जहाँ चाहिँ तपाईँको ब्याचहरू राखिएको हुन्छ र त्यसको एक्सपाइरी होइन न मतलब रियल टाइम एक्सपाइरी जुन डेट हुन्छ नि स्टेबिलिटी डेट, त्यो चिज नहुन्जेलसम्म त्यसमा कुनै पनि समस्या आयो या तपाईँको क्युसीले क्युएले त्यो चिज चाहिँ जुन तपाईँको रियल टाइम स्टेबिलिटी चेम्बरहरूमा राखेको हुन्छ त्यसमा देख्यो भने तपाईँले भलिन्टरी रिकल त गर्नै पर्यो नि होइन।
भनेको तपाईँको त्यो टेम्परेचर ह्युमिडिटीहरू मिलाएर राखेको
मिलाएर राखेको हुन्छ। अब जो आफूले थाहा पाइसक्यो आफ्नो प्रोडक्टमा अलिकति डिस्कलरेसन भएर गयो अरे या चिपिङ भएर गयो अरे भनेर भन्दाखेरि अब मलाई यो डिडिएले थाहा पाएन, कसैले पनि थाहा पाएन भनेर बस्ने कुरा त हुँदैन नि त, त्यो त गर्नुपर्छ वास्तवमा। तर अहिले कस्तो छ भन्दाखेरि रिकल भन्दा बित्तिकै एउटा इन्ट्रेस्टिङ कुरा कस्तो छ भनेर भन्दाखेरि ए एनपिएलको ए सरी नेपाली कम्पनीहरूमा त होइन ए क्वालिटी नै छैन, प्रोडक्ट रिकल हुँदैन। त्यो रिकल भन्दैमा प्रोडक्टमा क्वालिटी नै नभएर रिकल हुने होइन नि त। यो कन्सेप्टबाट हामी एकदम बाहिर आउनु जरुरी छ and I am using this platform. किन भनेर भन्दाखेरि जस्तै भनौँ न कहिलेकाहीँ कस्तो किसिमले पनि रिकल हुन्छ भन्दाखेरि डेफिनेटली कुनै पनि किसिमको मान्छेले खाने औषधिमा समस्या आउनु हुँदैन, तर कलर डिस्कलरेसनले गर्दा फिजिकल प्यारामिटर कम्प्लाई भएन भनेर रिकल हुन्छ, होइन? फिजिकल प्यारामिटर कम्प्लाई भएन भनेर रिकल हुँदाखेरि अब मान्छेले त बुझ्दैन, त्यो पत्रिकामा पढ्ने मान्छेले कि यो के हो यो फिजिकल प्यारामिटर, तर यो औषधि मैले खाइरहेको छु भने त यो खराब हो भन्ने कुरा बुझ्यो, होइन? तर त्यसैले यस्तो केसेसमा चाहिँ इनफ्याक्ट डिडिएको आफ्नै गाइडलाइन, होइन, र त्यस्तै गरेर विभिन्न इन्टरनेसनल गाइडलाइनले पनि के भन्छ भने त्यो रिकलको प्रोसेसको इन्फर्मेसन भन्ने चिज चाहिँ रिकल हेरी हेरिकन गरिन्छ कि कन्ज्युमर लेभलमा गर्ने रिकल क्लास 1 रिकल हुन्छ, होइन? त्यस्तै गरेर क्लास 3को रिकलहरू भनेको डिस्ट्रिब्युटर र होलसेलरसम्म मात्र रिकल गरे पनि पुग्छ, किनभने त्यो हाफ नलेजले गर्दा जुन किसिमको ह्याभक क्रिएट हुन्छ नि बजारमा, होइन? तपाईँ त बुझाउनु त सक्नुहुन्न, न तपाईँले त्यो प्लेटफर्म पाउनुहुन्छ what is this physical parameter recall भनेर, होइन? भनेर भन्दाखेरि त्यो चिज गर्न पनि एकदम जरुरी हुन्छ। But due to the social media, होइन, या due to the various things अहिले चाहिँ कस्तो छ भने जे पनि आउने, होइन, अनि जे पनि भनौँ न, अब डिडिएले त आफ्नो नियम अनुसारले आफ्नो वेबसाइटमा राखेर केही चिजमा राखेर अब मैले गएर चाहिँ त्यो फेसबुकमा राखिदिएँ त त्यसले त कति मान्छेमा त भनौँ न मेडिसिन रिलेटेड चिजहरूमा त नेगेटिभ पर्सेप्सन जेनेरेट हुन्छ।
त्यो औषधि नै खराब हो, त्यो एउटा कुनै औषधि रिकल हुनुभएको त्यो जुन कम्पनीको हो त्यो कम्पनी खराब छ भन्ने अर्थमा पनि मान्छेले,
तर वास्तवमा त्यो होइन नि त।
त्यसको त सामान्य त्यो कुनै अब भनौँ न कतै लेबलिङमा मात्रै समस्या रहेछ भने त त्यसको औषधिमा समस्या भएन, कतै लेखाइमा मात्रै समस्या पनि हुन सक्ला वा कतै भनेको त्यही त यो रिकलको बारेमा चाहिँ मान्छेहरूमा तपाईँले भने जस्तो एउटा ह्याभक क्रिएट भएको छ, त्यो चिजमा तपाईँले प्रष्टीकरण दिइहाल्नुभयो। र तपाईँले यो बिचमा जुन क्वालिटीको कुरा गर्नुभयो नि, अब जस्तो के हो भने धेरै हाम्रो यहाँ आउने गेस्टहरूले चाहिँ तपाईँको क्वालिटीलाई चाहिँ अलिकति भनौँ स्ट्रेस दिएको म पाउँछु। तपाईँहरूले फर्मा इन्डस्ट्रीमा काम गरिरहेको मान्छेहरूले यति स्ट्रेस दिने गरी हामीले क्वालिटी स्ट्रेन्थनिङ गऱ्यौँ यो पछिल्लो 1-2 दशकमा, 10-20 वर्षमा नेपाली कम्पनीहरूले, चाहे त्यो मेसिनरीको सन्दर्भमा होस्, चाहे त्यसको चाहिँ प्रडक्टको भनौँ न युजेज र त्यसको इफेक्टिभिटीका सन्दर्भमा होस्, चाहे हेल्थ केयर प्रोफेसनलहरूले गर्ने ट्रस्टको बिल्डअप हुने कुराहरूमा होस्, क्वालिटीको तपाईँले त्यो स्ट्यान्डर्डको इन्हान्समेन्टलाई चाहिँ कसरी, त्यसको ग्राफलाई कसरी हेर्नु भएको छ यो 1-2 दशकमा, 1-2 डिकेडमा?
हेर्नुहोस्, यो ग्राफलाई मैले हेर्ने भन्दा पनि डाटाले देखाइरहेछ भन्छु, होइन? मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेर भन्दाखेरि यो क्वालिटीको विषयमा हेर्नु, औषधि भनेकै क्वालिटी हो, बिना क्वालिटीको तपाईँले केही समस्या भएर खाइरहनु भएको चिज हो नि त। It's all about your life, so the quality is very important. तर नेपाली औषधिमा क्वालिटी छ छैन भन्ने कुरा त हामी गर्छौँ नै किन जस्तो लाग्छ कि मलाई चाहिँ, होइन? यो कस्तो छ भनेर भन्दाखेरि मलाई अलिकति भनौँ न कसैले यो कुराको बाँसुरी बजाइरहेछ अनि हामी मन्त्रमुग्ध भएर पछाडि लागिरहेछौँ जस्तो लाग्छ। डेटा हेर्नुहोस् न आजको दिनमा, आज नेपाली औषधिलाई चाहिँ भनौँ न नेपाल मार्केटमा आज 53, आजको तपाईँ यो आइक्युबियाकै डेटा हेर्नुहुन्छ मार्चको सम्मको 2025को भने 53% नेप्लिज फार्मास्युटिकल कम्पनीले चाहिँ बजार लिइसकेको छ। म आउँदाखेरि मलाई याद छ त्यो बेलामा मैले प्रेजेन्ट गर्दाखेरि it's been 20 years back or something like that, it's 30% जति होला, 53% आज नेपाल औषधिले बजार लिइसकेको छ, होइन? आज तपाईँ एमएनसी इन्डिया र म त्यसरी डेटा निकाल्छु, नेप्लिज कम्पनीको ग्रोथ रेसियो हेर्नुहुन्छ भने सबसे धेरै growth 14% Nepalese pharmaceutical industry grow भइरहेछ। अब तपाईँ भन्नुहोस्, नेपाली कम्पनीमा क्वालिटी नै नभएको भए प्रेसक्राइबरहरूले म नेपाली नै लेख्छु बरु मेरो बिरामी ठिक नहोस् भनेर लेखेको त होइन होला त्यो, होइन? भनेर भन्दाखेरि म आज आफै, होइन, नेपाली कम्पनी मेरो आफ्नै कम्पनीको औषधि खान्छु and I am getting treated, होइन? मलाई बेस्ट रिजल्ट आइरहेछ, मेरो घरमा खान्छन्, परिवारमा खान्छन्। र इन्ट्रेस्टिङली म एउटा इन्सिडेन्ट सेयर गरौँ। मलाई अस्ति एकजना साथीले भनौँ न काइन्ड अफ बिजनेस कलिगले के भन्नुभयो भनेर भन्दाखेरि he is not related to pharma, होइन, तर एउटा सोसियल ग्यादरिङमा के भन्नुभयो भने म जेनरली नेपालमा खासै भन्ने हो भने नेपाली कम्पनीको औषधि भन्दा पनि बाहिरकै औषधि खान्छु भन्ने जस्तो भयो। अनि मैले सर्टन क्वालिटीमा कुरा गरेँ, अनि ल तपाईँ के औषधि खानुहुन्छ मलाई देखाउनुहोस् न त भनेर भन्दाखेरि अब भनौँ हामी भनेको एउटा एजुकेटेड मासको मान्छे हौँ सबैजना, अनि उहाँले जुन औषधि देखाउनु भयो नि त्यो औषधि आफै नै नेपाली कम्पनीको थियो। अब सायद उहाँले म्यानुफ्याक्चरिङ पनि हेर्नु भएन होला, नाम अलिक विदेशी भएको भएर विदेशी नै औषधि खाइरहेको छु जस्तो पनि भयो होला, होइन? उहाँ आफू पनि ठिक भइरहनु भएको छ, होइन? त्यत्रो बिरामी ठिक भइरहेछ। किनभने अब मैले यो क्वालिटीको कुरै किन आयो भन्ने कुरा चाहिँ मलाई किन पनि लाग्छ भनेर भन्दाखेरि अब यत्रो वर्षदेखि बिरामी ठिक नभएको भए, नेपाली औषधिको ऊ खाएर चाहिँ मान्छेको बिरामी हुने रेसियो, डायबिटिज कन्ट्रोल भएको छैन कि, कार्डियोभास्कुलर डिजिजेसहरू कन्ट्रोल भएको छैन कि, मैले किनभने क्रोनिक सेगमेन्टलाई अलिक जोड दिएको त्यो लङ रनमा खाने भएको भएर आज एउटा नेपाली एन्टिबायोटिक खाएर मान्छे ठिक भएको छैन कि, सब चिज भइरहेछ नि त। क्वालिटी भने त त्यही हो नि, होइन र?
मलाई दुईटा कुराले यो कुरामा प्रश्न उठ्यो कि जस्तो लाग्छ है, म गलत हुन सक्छु, मलाई सच्याउनु होला। जस्तो एउटा कुरा भनेको तपाईँहरूले यो क्वालिटीमा मान्छेले प्रश्न उठाउनुको पछाडिको कारण भनेको सबै कम्पनीहरूले क्वालिटी औषधि निकालिरहेका छन् वा भनौँ न WHO GMP को एउटा आइरन गेट पास गर्दैमा त्यो सबै क्वालिटी तिनीहरूले एस्योर गर्छन् भन्ने किन पनि हुँदो रहेछ भने एउटा चाहिँ यसको मार्केटिङका पछिल्लो समयका चाहिँ प्र्याक्टिसेसहरू, बोनसहरू, डिल बोनसहरू, तपाईँले औषधि किन्दा औषधि धेरै औषधि फ्रीमा दिने, तपाईँले 100वटा किन्नुभयो भने अर्को 200वटा फ्रीमा दिने बट्टा औषधिको भनेको त्यो त्यसरी औषधिको प्रमोसन गर्न मिल्छ भनिसकेपछि 100वटा औषधि किन्दा 200वटा चाहिँ फ्रीमा आउने भन्ने कुरा चाहिँ तपाईँको अब भन्दा सुन्दा अलिकति मान्छेलाई पब्लिकमा के सुन्दा त ओहो यो त धेरै सस्तोमा बन्दो रहेछ क्या हो, यसमा त क्वालिटी छैन क्या हो भन्ने एउटा त्यसबाट चाहिँ मान्छेलाई आशंका निर्माण भयो जस्तो लाग्छ। अनि दोस्रो कुरा चाहिँ कतिपय ठाउँमा जस्तो औषधि कम्पनीहरूले औषधि टेन्डर गर्ने सन्दर्भमा चाहिँ असाध्यै कम मूल्यहरू राखेर पनि औषधिहरू टेन्डर गरिराखेको देखिने, चाहे त्यसको प्रडक्सनको मूल्य पनि नआउने गरी त्यस्तो त्यस्तो चिजहरू त पब्लिक डिस्कोर्सहरूमा आउँछ नि त। अनि त्यो भए भएर चाहिँ यो क्वालिटी छैन कि भनेर भनेका होलान् वा कतिपयको चाहिँ औषधि खाएर ठिक नभएको पनि एक्सपिरियन्स होला, त्यो कुनै पर्टिकुलर कम्पनीको होइन। अनि यो सबै चिजको जुन प्र्याक्टिसेसहरू हेर्दा त्यसमा अलिअलि आशंका गर्ने आधार त हुन्छ नि, हुँदैन?
यो चाहिँ मैले भने नि अघि, half knowledge is very dangerous भनेर, कहीँ न कहीँ त्यो कुरा त्यसले पनि भएको हो। जस्तै म भन्छु नि भन्नाले अब जति पनि औषधि कम्पनी छन् सबै बेस्टै छन् त म भन्न सक्दिनँ, किनभने I think DDA is the best department or unit भनौँ न, डिडिएले चाहिँ यो कुरालाई चाहिँ अझ बेस्ट जो भन्न सक्छ जस्तो लाग्छ। तर अब कस्तो छ भनेर भन्दाखेरि हामी यो डिल बोनसको पनि धेरै नै कुरा गरिरहेको हुन्छौँ, होइन? अब सायद कुनै
डिडिएको डिजीले मलाई के भन्नुभयो भने, उहाँ हाम्रो पडकास्टमा आउनुभएको थियो, म चाहिँ 10 वर्षदेखिबाट यो डिल बोनसको विरुद्ध लडिरहेको छु भनेर। त्यो डिल बोनसका विरुद्ध डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको होइन डाइरेक्टर जेनरल 10 वर्षमा लाएर लड्दा पनि सफल हुन नसक्ने गरी यसको जालो विस्तार भइसक्यो हो। यो पूरक प्रश्न, यो पहिला त्यसको उत्तर दिनुहोस् अनि यसलाई।
ओके, अब यो अब हेर्नुहोस्, सबै कम्पनीको आफ्नो आफ्नो मार्केटिङ स्ट्राटेजी हुन्छ होला, होइन? अब जुन कम्पनीले बेसी डिल बोनस दिइरहेछ त्यो त म भन्न सक्दिनँ, किनभने अब भनौँ न त्यो चिज उहाँले दिनुभएको छ भनेर भन्नलाई कि त अब त्यो कसरी दिन्छ के हो भनेर भन्नलाई कि त म त्यहाँ कहिले एसोसिएट भए हुनु पऱ्यो, and I don't have that experience, so I am not the right person to
भनेको तपाईँहरू दिनुहुन्न।
तर हेर्नुहोस्, डिल बोनस भनेको कस्तो हुन्छ भनेर भन्दाखेरि डिडिएको आफ्नै गाइडलाइनलाई पनि तपाईँ हेर्नुहुन्छ भने ग समूहको औषधिमा सर्टेन डिल बोनसको छुट दिएको हुन्छ। कुरा यहाँ डिल बोनस भन्ने चिज त कतिवटा एफएमसिजी प्रडक्ट्समा पनि हुन्छ, that is not a big deal. तर बिग डिल के भइरहेछ भने तपाईँले 100 200 भन्नुभयो नि, that is definitely a concern, होइन? That is definitely a concern. र यसलाई म जालो पनि भन्दिनँ, किनभने कस्तो हुन्छ भनेर भन्दाखेरि अब लाइक डिडिए लागिरहेछ भन्दाखेरि एउटा हेल्दी वेमा एउटा औषधि प्र्याक्टिसलाई स्ट्रिमलाइन गर्नु is definitely a need of today's hour भनेर भनौँ न, होइन? त्यो जरुरी छ, त्यो जरुरी छ। डिडिएले यदि यो चिज गर्न सक्छ होइन भनेर भन्यो भने त्यसको सबै आस्पेक्ट हेर्नुपर्छ, and DDA is the deciding body in our case, so यो कुरा चाहिँ म डिडिएतिरै छोड्छु, होइन? तर मलाई चाहिँ कस्तो लाग्छ भने कतिवटा चिजहरू चाहिँ हामीले चाहिँ भनौँ न काइन्ड अफ योभन्दा अलिकति धेरै चिज पनि हामीलाई सोच्नलाई छ, जुन चाहिँ हाम्रो नजरअन्दाज भइरहेछ जस्तो लाग्छ कि, होइन? अब जस्तै ल समूह गमा त सर्टेन कुरालाई अलाउ गरिएको छ, अब त्यो बाँकी कुरा त अब DDA is the best to decide. तर अब जस्तै भनौँ न, अब म एउटा सानो प्रसङ्ग जोडिहालौँ। कतिवटा औषधि चाहिँ कस्तो हुन्छ भने समूह खको प्रेसक्रिप्सन ओन्ली मेडिसिन भन्ने हुन्छ, होइन? त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले प्रेसक्रिप्सनै दिएर चाहिँ निकालेर चाहिँ जानुपर्ने हुन्छ। यदि डिडिएले त्यसमा सपोर्ट गर्छ, त्यसलाई प्रेसक्रिप्सन ओन्ली बनाउँछ, त्यो किसिमले हरेक लेभल हरेक फार्माको स्टेक होल्डरलाई एजुकेट गर्नु पर्यो भने त्यो त एज अ म्यानुफ्याक्चरर्स हाम्रो लागि त बेस्ट हो नि खास भन्ने हो भने, होइन? त्यसले धेरै कुरालाई पनि त बेटर बनाउँदै लग्छ नि त, होइन? अब जस्तै भनौँ न, अब आज यो बोनसको कुरा गरिरहेको थियो, यसलाई अलिकति पछाडि छोडेर चाहिँ मैले एउटा कुरा के ल्याउन खोजेँ भनेर भन्दाखेरि एन्टिबायोटिक्स, होइन? एन्टिबायोटिक्स आज हामीले सोच्नुपर्ने कुराहरूमा म बेसिकली एन्टिबायोटिक रेजिस्टेन्सको कुरा, होइन?
एन्टिबायोटिक रेसिस्टेन्सको।
जस्तै कस्तो हुन्छ त भनेर भन्दाखेरि एन्टिबायोटिक्स भनेको मैले अस्ति भनौँ न डिडिएकै पहलमा एउटा 4 दिनको सेसन अटेन्ड गर्ने मौका पाएको थिएँ, होइन? र डिडिएले यो गरेको चिजलाई चाहिँ I really appreciate. उसले अहिले कस्तो गर्दैछ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ यो सबै स्टेक होल्डर्सहरूलाई चाहिँ गाभेर लाने, किनभने कहिलेकाहीँ नीति नियम बनाउँदाखेरि कस्तो हुन्छ भनेर भन्दाखेरि तपाईँलाई त्यो नियमको, त्यो नीति र नियमको चाहिँ अब्जेक्टिभ, होइन, त्यसले के हुन्छ भनेर थाहा नहुँदा नि तपाईँलाई अलिकति रेजिस्टेन्स आउँछ नि त, and that is very natural. So त्यो केसले गर्दाखेरि त्यसको अब्जेक्टिभहरूलाई डिफाइन गरिन्छ कि त्यो अब्जेक्टिभहरूलाई डिफाइन गरिन्छ। अहिले रिसेन्टली कतिवटा एन्टिबायोटिक्सको कम्बिनेसनलाई डिडिएले बन्द गर्यो, होइन? डब्लुएचओकै गाइडलाइन अनुसारले बन्द गर्यो। आज यो कुरालाई एकचोटि हेरौँ त। आज नेपालमा, होइन, उहाँहरूले त्यही प्रेजेन्टेसनमा चाहिँ मैले बाहिरको प्रेजेन्टेसन थियो त्यहाँ भनौँ न डब्लुएचओको बाँकी डेलिगेट्सहरू पनि भन्दाखेरि एजिथ्रोमाइसिनको हाफाजार्ड युज भइरहेछ, होइन, नेपालमा, इन्डियामा, पाकिस्तानमा, साउथ एसियन रिजनमा भनौँ। इन्डियामा सर्टन केसेस राखियो, जसरी लिनेजोलिड जस्तो रिजर्भ ग्रुप अफ एन्टिबायोटिक्सको मिसयुजले गर्दा मान्छेलाई अप्ठ्यारो पर्यो। भोलिको दिनमा त्यो औषधि बाहेक अरू कुनै उपाय नहुँदाखेरि त मान्छे बाँच्ने भएन भनेर भन्दाखेरि they are working on antibiotic रेजिस्टेन्सलाई चाहिँ कसरी कम गर्ने, त्यसको स्पेसिफिक युज गरौँ भन्ने कुरालाई चाहिँ छ। यदि डिडिए वर्क्स अन that, मान्छेलाई एजुकेट गर्छ, मान्छेलाई पुस सेल्सबाट रोक्छ भनेर भन्यो भने त अल्टिमेटली कन्सिक्वेन्सेस भनेको त एउटा कन्ज्युमरको बेटर हेल्थमा काम गर्यो नि त हामीले। हो, त्यो कुरालाई चाहिँ त्यसरी सोच्नुपर्छ भनेर भन्छु कि म चाहिँ।
हुन्छ, तपाईँले एन्टिबायोटिक रेसिस्टेन्सको कुरा ल्याइ नै हाल्नुभयो, होइन? अब तपाईँ अब फार्मेसीको विद्यार्थी पनि हुनुभयो, फार्मेसी फर्मा अब फार्मास्युटिकल कम्पनीमै काम गर्नु भइरहेको छ। हामी नेपाल जस्तो देशसँग एन्टिबायोटिक रेसिस्टेन्ससँग लड्न सक्ने वा त्यसलाई एजुकेट गर्ने कुराहरूमा हामी पछाडि नै छौँ होला, होइन? त्यसको चाहिँ हेजार्डियस तपाईँको एफेक्सनहरूमा पनि नेपाल त्यति धेरै फर्स्ट वर्ल्ड जति धेरै गइसकेको छैन होला सायद, I don't know. अब यसको नेपालको अवस्था के हो? जस्तो अहिले हामीले जसरी एन्टिबायोटिकहरूको प्रयोग भइराखेको छ, अब दुरुपयोग पनि भइराखेको छ कतिपय अवस्थामा, यो चिज हाम्रो कुन तहसम्मको गम्भीरतामा वा भनौँ न जोखिम कुन तहसम्मको छ?
हेर्नुहोस्, जोखिम कुन तहसम्म छ भनेर भन्दाखेरि म एउटा सिम्पल इक्जाम्पल दिन्छु। मैले अघि एजिथ्रोमाइसिनको कुरा गरेँ, म एजिथ्रोमाइसिनलाई नै लिएर जान्छु। मैले त्यो प्लेटफर्ममा पनि यो कुरा गरे भएर म भन्छु, नेपालमा यति धेरै एजिथ्रोमाइसिनको युज कसरी बढ्यो त भनेर भन्दाखेरि म अहिले बाहिर गएर, होइन, औषधि पसलमा एकछिन बसी भनेर भन्यो भने त्यहाँ मान्छेहरू आफै आफै एजिथ्रोमाइसिन किन्न आउँछन्, होइन? एउटा आफूले युज गरिरहेको ब्रान्ड नेम भन्छन्। मान्छेले कस्तो हुन्छ भने रुगाखोकीको औषधि जस्तो युज गरिरहेछ, तर खास म्याक्रोलाइड्स त त्यसरी युज गर्ने चिज त होइन नि त त्यो, होइन? त्यहाँ एउटा प्रेसक्राइबरले नलेखिकन म कतिजना
सिटामोल र एजिथ्रोमाइसिनलाई
कुनै फरकै छैन, होइन? अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन म ट्राभल गर्छु, म कति प्रेसक्राइबर्सहरूसँग उहाँहरूसँग कुरा पनि गर्छु। कस्तो हुन्छ भनेर भन्दाखेरि हामीले एउटा सेन्सिबल डिस्कसन गर्दा उहाँहरूको प्रब्लम पनि कस्तो हुन्छ भने सर्टेन एन्टिबायोटिक त मान्छे खाएरै आउँछन्, होइन? एन्टिबायोटिक म त कि जरुरत छ छैन, रुगाखोकी लायो, एन्टिकोल्ड ट्याब्लेट खा जस्तो एन्टिबायोटिक खाइदियो। नेपालको चलन, इन्डियाको चलन, या भनौँ न यो साउथ एसियन रिजन्सहरूमा त्यही नै चलन छ भनेर भन्दाखेरि सबसे इम्पोर्टेन्ट चिज यो रेजिस्टेन्सलाई उ गर्नलाई भनेको त consumer awareness is very important. अब कन्ज्युमर अवेरनेस कसरी गर्ने त भन्दा अहिले चाहिँ पिटिभी जनमनको सहयोगमा चाहिँ भनौँ न नेपालले चाहिँ सर्टेन एपनले कन्ज्युमर अवेरनेस गर्ने भनेका छन्। अब भन्नलाई त भनिन्छ एन्टिबायोटिक रेजिस्टेन्सलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले चाहिँ रेड लाइन लगायौँ, होइन, रेड स्टिकर लगायौँ भन्दा, तर तपाईँलाई लाग्छ कि कन्ज्युमरलाई चाहिँ त्यो रेड स्टिकर भनेको के हो? उसलाई त एउटा बट्टा हो जुन उसले पाउँदा पनि पाउँदैन, एक स्ट्रिप किनेर लान्छ, रातो लाइन हुन्छ के होला भने जस्तो होला। तर त्यो अवेरनेस त वास्तवमा छैन नि त। त्यसको लागि चाहिँ सबसे इम्पोर्टेन्ट चिज भनेको मिडियामा युज गर्नुपर्छ कि मिडियालाई युज गरेर एन्टिबायोटिकको समस्याले चाहिँ युजले चाहिँ तपाईँलाई चाहिँ कस्तो किसिमको समस्या हुनसक्छ त ओभर युजले, राइट युज नगर्दाखेरि होइन, ओटिसी प्रोफाइल जस्तो युज गर्दाखेरि कस्तो समस्या हुनसक्छ त भनेर हरेक कन्ज्युमरलाई हामीले अवेर गर्न सक्यौँ, जसको लागि public media is the best platform भन्छु।
भनौँ न, मैले एपोनमा पनि यो कुरा राखेको थिएँ कि public media is the best platform। मान्छे आजभोलि यस्तो फुर्सद भयो कि फेसबुक हेर्छन्, टिकटक हेर्छन्, टिकटकमा सर्ट्स बनाउन यसको, होइन? अब जस्तै पहिला यो साबुन पानी र हात campaign was a very successful campaign, होइन? त्यस्तो क्याम्पेन गरौँ न जसले गर्दाखेरि चाहिँ मान्छेलाई त्यो नलेज होस् कि, किनभने यहाँ बसेर कतिवटा नियम निक्लिँदैमा या बट्टामा रातो लाइन स्टिकर त्यस्तो लगाउँदैमा मात्र केही पनि हुँदैन, किनभने त्यो कुरा कन्ज्युमर लेभलसम्म पुगेकै हुँदैन। किनभने अब त्यो कतिवटा नियम भनेको त मलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ, होइन? कि त फार्मा इन्डस्ट्रीकै मान्छेलाई थाहा हुन्छ, जसलाई एन्टिबायोटिकको मिसयुजले के कन्सिक्वेन्सेस हुन्छ पनि थाहा हुन्छ।
पहिल्यै थाहा।
जसले मिसयुज गरी जुन कन्ज्युमरले त्यसलाई यतिकै लिइरहेको छ, उसलाई त के पनि थाहा छैन नि त यस विषयमा।
त्यो डिस्पेन्सरहरूलाई पनि त्यो जस्तो अब फार्मासिस्टलाई नै त थाहा होला, तर सबै ठाउँमा औषधि बेच्ने त फार्मासिस्टै हुन्छ?
हुँदैन। अब उहाँ अब कतिजनालाई त कस्तो हुन्छ भनेर भन्दाखेरि र फार्मासिस्टले काउन्सिलिङ गरेको खण्डमा त यो कुरा काउन्सिलिङ गर्ला, होइन? तर अब काउन्सिलिङ गरे पनि त्यो मान्छेले पत्याएर यो यत्रो वर्ष भइसक्यो खाइरहेको, यो एप भनौँ न एजिथ्रोमाइसिनको कुनै एउटा ब्रान्ड, यो जसले जे भने पनि मलाई त रुगा लाग्यो भने यही खाँदा ठिक हुन्छ, घाँटी दुख्यो भने यही खाँदा ठिक हुन्छ, 3 दिन खाइदियो घाँटी दुखेकै ठिक हुन्छ भन्दै लिएर पनि जान्छन् मान्छेहरूले। कतिजनालाई भेस्टेड इन्ट्रेस्ट कस्तो पनि भइरहेको हुन्छ होला भने मेरो सामान बिकिरहेछ भनेपछि म किन उसलाई बेकारमा सबै कुरा सम्झाउने भन्ने हुन्छ। तर खास यदि कन्ज्युमरलाई कन्ज्युमरकै प्लेटफर्ममा गएर यो कुरा सम्झाइदियो भने मलाई भोलिको दिनमा खराबै गर्छ भन्यो भने त कसैले जानी जानी त्यो औषधि किनेर खान जान्छु त भन्दैन नि यतिकै यतिकै बिना प्रेसक्रिप्सनको, बिना डक्टर देखाएर। So that is very important.
एउटा चाहिँ बिना प्रेस्क्रिप्सनको औषधि, अब प्रेस्क्रिप्सन बिना औषधि नबेच्ने भनेर डिडिएले कतिचोटि त्यो भनौँ न रेगुलेट गर्ने निकायले त्यसलाई उ गरेको छ, तर त्यो चिज कार्यान्वयन भएको छैन। गभर्मेन्ट लेभलबाटै पनि विदाउट प्रेस्क्रिप्सन औषधि अब बेच्न नपाइने भनेर मन्त्रालय लेभलबाट पनि डिसिसन भइरहेको हुन्छ। जनस्वास्थ्य ऐनमा पनि त्यो व्यवस्थाहरू छ। अनि एउटा चाहिँ त्यो किन हाम्रोमा चाहिँ त्यो चिज हामी कार्यान्वयन गर्न सकिरहेका छैनौँ कि प्रेस्क्रिप्सनमा मात्रै, जस्तो ओटिसी प्रडक्ट बाहेक अरू चाहिँ तपाईँले भने जस्तो क ख प्रडक्टको होइन, ख प्रडक्टको अब कुन प्रडक्ट कुन वर्गको हो त्यो औषधिहरू चाहिँ प्रेस्क्रिप्सनमा मात्रै बिक्री हुने र पब्लिकले पनि प्रेस्क्रिप्सनमा मात्रै लिएर जाने, प्रेस्क्रिप्सन लिएर मात्रै किन्न जाने, बेच्ने मान्छेले पनि विदाउट प्रेस्क्रिप्सन र विदाउट त्यसको रेकर्ड किपिङ त्यसलाई नबेच्ने चिज कार्यान्वयन गर्न के के जटिलता छ र त्यो कसरी गर्न सकिएला, एउटा प्रश्न तपाईँलाई। अनि यसैसँग जोडेर चाहिँ अर्को प्रश्न चाहिँ तपाईँले फार्मासिस्टको काउन्सिलिङ भनेको छु, जो इन्टरनेसनल तपाईँले कन्ट्रीहरूमा हेर्नुभयो भने डाक्टरले तपाईँलाई बिरामीसँग सम्बन्धित काउन्सिलिङ गर्छ भने औषधि उपयोगसँग सम्बन्धित काउन्सिलिङ चाहिँ फार्मासिस्टले गर्छ। तर नेपालमा चाहिँ फार्मासिस्टको काम भनेको बढीमा बढी त्यो औषधिको पत्तामा गोलो लाउने मात्रै भइराखेको जस्तो म देख्छु। यो चिज किन हाम्रोमा कार्यान्वयन हुन सकिरहेको छैन वा यो कल्चर किन बस्न सकिरहेको छैन नेपालमा?
हेर्नुहोस्, केही पनि चिजलाई म तपाईँको फर्स्ट क्वेसनको पहिला आन्सर गरिहाल्छु, होइन? किनभने अब एन्टिबायोटिक्सकै कुरा गर्दै हुनुहुन्थ्यो। यदि यी चिजलाई कार्यान्वयन गर्नु हो भने मैले बेस्ट देखेको, होइन, भनौँ न मैले जति मेरो एक्सपिरियन्स मैले त्यो गर्न सकिन्छ। त्यो कस्तो गर्न सकिन्छ भनेर भन्दाखेरि डिडिएले गरेको पनि छ इनफ्याक्ट कतिवटा मोलिक्युल्सहरूमा, होइन? डिडिएले आजभोलि कस्तो गर्छ भन्दाखेरि औषधिको खपत विवरण लिन्छ। अहिले in fact DDA is working on this, होइन? भनेर भन्दाखेरि खपत विवरण, अब जस्तै तपाईँले खपत विवरण लिइसकेपछि त तपाईँको कहाँबाट कहाँ गयो औषधि, कुन एन्डबाट कुन एन्डसम्म पुग्यो त भन्ने कुराको तपाईँले खपत पाउनुभयो अरे। र डिडिएले खपत विवरण माग्न बित्तिकै, कन्जम्सन डेटा माग्न बित्तिकै कस्तो हुन्छ भनेर भन्दाखेरि त्यो अल्टिमेटली त्यो चिजलाई रेगुलेट हुन्छ। जस्तै तपाईँ एज अ डिस्पेन्सर, तपाईँ एज अ भनौँ न एउटा औषधि पसलमा फार्मासिस्ट होस् या स्पेसली डिस्पेन्सिङ युनिटमा कोही साथीहरू हुनुहुन्छ भनेर भने पनि त्यो रेकर्ड किपिङमा राख्नुपर्ने भएको भएपछि र त्यो चाहिँ त्यसको इन्सपेक्सन आउने भएपछि म हाफजार्ड रूपमा यतिकै कसैलाई पनि दिँदैन, होइन? जुन चाहिँ अहिले क समूहको औषधिमा डेफिनेटली यो चिज लागू भइरहेको छ। तपाईँ आजभन्दा केही समय अगाडि जस्तो समूह क को औषधि मजाले जहाँ पनि किनेर लान सक्नुहुन्छ भने आज लान सक्नुहुन्छ? सक्नुहुन्न नि त। त्यो त डिडिएको एउटा उपलब्धि हो नि, त्यसले जसले गर्दाखेरि नेपालमा धेरै पोजिटिभ चिज आएको छ नि त, होइन?
जुन फार्मेसीमा मात्रै हुने
हस्पिटल होइन, त्यो दुईवटा डिफ्रेन्ट हुन्छ। जस्तै एउटा कस्तो हुन्छ नि, हस्पिटल फार्मेसीले बाहेक बेच्न नपाउने औषधि भन्ने हुन्छ, तर ख समूहको सबै औषधि त्यस्तो गर्नु पनि हुँदैन, गर्न पनि मिल्दैन, होइन? तर सर्टेन क समूहकै सर्टेन औषधि कस्तो हुन्छ भनेर भन्दाखेरि तपाईँले रिटेलबाट बेच्न पाउनुहुन्छ, होइन? तर त्यसलाई चाहिँ लगबुक मेन्टेन गर्नुपर्ने हुन्छ, प्रेसक्रिप्सनको रेकर्ड मेन्टेन गर्नुपर्ने हुन्छ, होइन? र त्यसको खपत राख्नुपर्ने हुन्छ। भन्नाले मैले कसलाई दिएँ, कुन प्रेसक्रिप्सनको आधारमा दिएँ, बिना प्रेसक्रिप्सनको त्यहाँबाट डिस्पेन्स पनि हुँदैन। तपाईँ आज भनौँ न क्लोनाजेपाम किन्न जानुहोस्, तपाईँलाई मलाई एक पत्ता क्लोनाजेपाम दिनुहोस् न भन्दाखेरि कुनै पनि फार्मेसीबाट पाउनुहुन्न त्यो चिज, होइन? त्यसरी रेगुलेट त गर्न सक्नुहुन्छ नि त, होइन, एउटा कुरा त्यो। र अर्को जुन डिडिएले खपत विवरण माग्छ नि, त्यसले पनि धेरै चिज अटोमेटिकल्ली रेगुलेट भइरहेको हुन्छ कि भन्दाखेरि तपाईँले त अब खपत बुझाउनु पर्ने भयो, होइन? अब मैले आज 200 बट्टा बेचेको छु, भोलि मैले 500 बट्टा बेच्छु भनेर भन्दाखेरि मलाई त्यो कन्जम्सन रेसियो बुझाउनु पर्दाखेरि मैले त्यसको सर्टेन जस्टिफिकेसन र कहाँ गयो भन्ने कुरालाई पनि देखाइरहनु पर्ने हुन्छ, जसले गर्दाखेरि अलिकति सेल्फ रेगुलेट हुन्छ। अघि तपाईँले भनेको इनिसियल कुराहरूमा पनि त्यसलाई चाहिँ रेगुलेट गर्न मिल्छ यो चिजले, होइन? त्यो किसिमले पनि गर्न मिल्छ। र अर्को कुरा भनेर भनेको अवेरनेस। म जेनरली ट्रेनिङ अवेरनेसमा एकदमै जोड दिने मान्छे हो, किनभने अवेरनेसले धेरै कुरा थाहा हुन्छ कि तपाईँलाई त्यसको ट्रेनिङ छ, अवेरनेस छ र एजुकेसन छ भनेर भन्यो भने नि त्यो कुराले चाहिँ तपाईँलाई उसको मोटिभ बुझ्न सजिलो हुन्छ। त्यसमा धेरै रिटालिएसन गर्नु पर्दैन, किनभने यो त अल्टिमेटली एउटा कन्ज्युमर हेल्थको लागि पोजिटिभ इन्टेन्टबाट गरिएको चिज हो नि त। भन्दाखेरि एज अ नियम मात्र बनाउनु भन्दा पनि त्यो नियमको औचित्य बुझाउन सक्यौँ, डिस्पेन्सिङ लेभलमा बुझाउन सक्यौँ, भनौँ न फार्मेसी लेभलमा बुझाउन सक्यौँ, डिस्ट्रिब्युटर लेभलमा बुझाउन सक्यौँ भनेर भन्यो भने त त्यो चिज त अटोमेटिकल्ली रेगुलेट हुन्छ नै कि। तर र कन्ज्युमर लेभलमा त्यसको अवेरनेस राख्न सक्यौँ भने that is very important.
फार्मासिस्टहरूले औषधि प्रेसक्राइब गर्ने वा काउन्सिलिङ गर्ने कुरा गरेको थियो नि, त्यो चिजको कल्चर अहिले अलिअलि त बढाए जस्तो लाग्छ कतिपय ठाउँमा, तर त्यो आम रूपमा त्यो छैन, त्यो जरुरी छ नि होइन?
त्यो जरुरी छ र इनफ्याक्ट म त यसमा एकदम पोजिटिभ एस्पेक्ट देख्छु। आजभोलि त्यो बेटर हुँदै गइरहेको छ। भनौँ न कन्ज्युमरलाई पनि कस्तो भइसक्यो भनेर भन्दाखेरि अलिकति तपाईँको औषधिको बारेमा ऊ ज्ञान खोज्छ कि भन्नाले ऊ आफै पनि खोज्छ र जहाँ चाहिँ उसलाई राम्रो काउन्सिलिङ दिन्छ त्यो ठाउँमा ऊ गइरहेको हुन्छ। उसले त्यो औषधि, अब औषधि त उसले जहाँबाट पनि किन्न सक्छ होइन, तर उसले त्यो जहाँ चाहिँ उसलाई अलिकति राम्रो काउन्सिलिङ दिइरहेको हुन्छ, उसलाई राम्ररी त्यो कुरा पढाइरहेको हुन्छ, त्यो किसिमले कन्ज्युमर पनि त्यहाँ जान खोजिरहेको हुन्छ। र स्पेसली अहिले विभिन्न भनौँ न फार्मास्युटिकल उसमा पनि जो एसोसिएसन्सहरूले पनि जुन किसिमको मेहनत गरिरहेछन् त्यहाँका साथीहरूले सबैजनाले, त्यसले गर्दाखेरि त्यहाँ सर्टेन हामीले पेसेन्ट काउन्सिलिङको कुरा ल्याइसक्यौँ। र इनफ्याक्ट स्पेसली क्रोनिक मेडिसिन्सको हकमा त डक्टरहरू आफैले पनि होइन, since they can't give too much time to the patient, specially फार्मासिस्टहरूलाई राखेर चाहिँ उहाँले सबै चेकअप पछि चाहिँ यसलाई कसरी बेस्ट युज गर्ने त भनेर कुरा पनि काउन्सिलिङको लागि राख्न थालिसक्नु भएको छ, जसले गर्दाखेरि एउटा पेसेन्टले त राम्रो सर्भिस लिएर गयो नि त। डक्टरले उहाँको रोगदेखि लिएर सबै चिज जाँच दिनुभयो and since they are too busy होइन, अरू पेसेन्ट अटेन्ड गर्नुपर्ने, एउटा फार्मासिस्टले उहाँलाई के खाने के नखाने कुन बेला खाने त्यो किसिमको अप्रोचेसहरू चाहिँ बढिरहेको छ। र स्पेसली मैले मेरो अनुभवमा पनि म हस्पिटल्सहरूमा पनि कस्तो देख्छु त भन्दाखेरि कुनै समयमा हस्पिटल्समा फार्मासिस्ट भनेको डिस्पेन्सिङमा मात्र सीमित हुनुहुन्थ्यो भन्दाखेरि त्यो थेराप्युटिक कमिटीहरूमा चाहिँ आजभोलि फार्मासिस्टको इन्भल्भमेन्ट पनि हुन्छ। भनौँ न डक्टर साहबहरूले आफ्नो प्र्याक्टिसको हिसाबले मोलिक्युल सेलेक्ट गर्नुहुन्छ, सर्टेन ब्रान्ड सेलेक्ट गर्नुहुन्छ र थेराप्युटिक कमिटीबाट त्यो पास भएर चाहिँ त्यसपछि चाहिँ अगाडि जान्छौँ। र अर्को कुरा एउटा भनौँ न हामीले नभएको चिजलाई त भएन भनेर भन्छौँ, तर बेस्ट भइरहेको चिजहरूलाई पनि हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ। र अहिलेको टाइममा भनौँ न एउटा कुरा चाहिँ कस्तो हुन थालेको छ त भनेर भन्दाखेरि specially quality aspects are being considered होइन। अब अघिकै क्वालिटीको कुरालाई लिएर म जोडेर एउटा कुरा के भन्छौँ भनेर भन्दाखेरि अब सर्टेन कुराहरूमा चाहिँ हामीले खालि भनौँ न क्वालिटीलाई नै फोकस गरेर अहिलेको खरिद ऐनमा चाहिँ जुन किसिमको डबल एन्भलप सिस्टम भनेर पहिला सुरु क्वालिटी कम्पनीहरूलाई चाहिँ एनलिस्ट गर्ने सिस्टम आएको छ, that is also very good practice होइन। र त्यसमा फार्मासिस्टहरू, हस्पिटलको फार्मासिस्टहरूले पनि एकदमै राम्रो इनपुट दिने गर्नुभएको छ, where all the parameters and the quality aspect, COA हुन्छ कि त्यो कम्पनीको र मटेरियलको, त्यो सबै are being studied, so they are getting much more involve. So त्यो कारणले गर्दाखेरि भनौँ न अहिले चाहिँ बिस्तारै त्यो इम्प्रुभमेन्ट्सहरू चाहिँ हामी देखिरहेछौँ।
जस्तो हस्पिटल फार्मासिस्टहरूले पनि त्यो चिजको निर्णय प्रक्रियासम्म उनीहरूको भूमिका इन्भल्भमेन्ट भनेको अब अलिकति हाम्रो अब तपाईँको यो लामो एक्सपिरियन्सले जस्तो हामीले दुई तिनवटा चिज, एउटा चाहिँ औषधि उत्पादन र बिक्री वितरणको क्षेत्रमा हामीले गर्नुपर्ने सुधारहरू, हामीले गर्न सकिने सुधारहरू के के हुन सक्छन् भन्ने एउटा भनिदिनुहोस्।
इन्भल्भमेन्ट छ।
अनि अर्को चाहिँ अब तपाईँहरू त्यो डिडिएसँग त क्लोज टाइपमा तपाईँहरू काम गरिरहनु भएको हुन्छ नि, भनिसकेपछि हाम्रो रुल एन्ड रेगुलेसनहरू, पोलिसीहरूमा गर्न सकिने चेन्जेसहरू वा त्यसमा ल्याउनु पर्ने परिवर्तनहरू के के छन् जस्तो लाग्छ तपाईँलाई?
छन त धेरै चिज छ हेर्नुहोस् होइन, तर सर्टेन कुरा मलाई व्यक्तिगत रूपमा लागेको कुरा भन्छु। हामी चाहिँ कहीँ न कहीँ भनौँ न नेपालमा आजको टाइममा भनेर भनेको इजी एक्सेस टु मेडिसिन होइन, र त्यस्तै गरेर धेरै स्लोगनहरू त हामी पढ्छौँ औषधिमा आत्मनिर्भर हौँ भनेर होइन। सो सेल्फ सस्टिनेन्सको लागि त्यो वातावरण हुनु पर्यो, सबसे इम्पोर्टेन्ट चिज, होइन? र frankly speaking, I don't know यो पोडकास्टमा भन्न कतिको उचित हुन्छ हुँदैन, मलाई कयौँ पटक कस्तो लाग्छ भने हामीलाई गर्न धेरै चिज छ, तर घुमिफिरी हामी सारा कुरा प्यारासिटामोलको प्राइसमै अड्केर बसेछौँ जस्तो लाग्छ कि। That is not a important thing. तपाईँ, that is one of the important thing, not the important thing त म भन्दिनँ। तर त्योभन्दा बेसी प्रायोरिटाइज चिजहरू त हाम्रो लागि भनौँ न, from a medical fraternity, pharma fraternity धेरै चिज छ, होइन त? अब जस्तै आज तपाईँ भन्नुहोस्, होइन, अब I don't want to go into that subject, तर तपाईँले आज वर्षभरिमा एकचोटि सोच्नुहोस् त, कति ट्याब्लेट प्यारासिटामोल खानुभयो होला तपाईँले, होइन? मानिलिउँ ल, म एकदमै औषधि खाने मान्छे, मैले वर्षमा 10 चक्की खाएँ होला, होइन? मेरो लागि त्यसमा अल्झेर बस्न is important कि होइन, मलाई मेरो डिजिज डायग्नोसिस अनुसारले जुन किसिमको ट्रेड नेपालमा डिजिजको गइरहेको छ, त्यो अनुसारले नयाँ केही चिज आउन इम्पोर्टेन्ट छ कि त्यसको राम्रो रेगुलेसन, आज जस्तो किसिमले डब्लुएचओले भन्या भनै छ एन्टिबायोटिक चाहिँ रेजिस्टेन्स, होइन, नेपाल अब यो साउथ एसियन रिजन्समा थ्रेट भइरहेछ, त्यसमा काम गर्न जरुरी छ कि। इनफ्याक्ट हामीले इम्प्रुभमेन्ट गर्ने चिज भनेको एकदमै धेरै छ कि हामी कहीँ न कहीँ अड्किएर बसिरहेछौँ, होइन? अर्को कुरा भनेर भनेको र सबैलाई थाहा छ, नेपाल चाहिँ एलडिसीबाट 2026 November I थिङ्कमा ग्रेजुएट हुँदैछ, होइन? र 2033सम्म त सर्टेन एक्सटेन्सन त होला, तर त्यसको लागि हामीले त अहिले त्यो कुरालाई बेसी वर्कआउट गर्नुपर्ने होइन त? किनभने नेपालको इकोनोमीदेखि लिएर सबै चिजै त्यसमा डिपेन्ड हुन्छ नि त खास भन्यो भने भोलिको दिनमा। र अब साँच्चै नै औषधिमा आत्मनिर्भर हुने हो भने चाहिँ, होइन, के के छ त त्यसको लागि हाम्रो वर्कआउट्सहरू, होमवर्क्सहरू, होइन? त्यो चिज is more important भनेर भन्छु। अब भनौँ न, इन्डियामै भनौँ, गभर्मेन्टले चाहिँ फार्मास्युटिकल्समा चाहिँ यदि केही गरेर if you are doing certain बिजनेसको स्ल्याब दिएको छ, त्यसमा इन्सेन्टिभ्स दिएको छ, होइन? भन्दाखेरि यतिसम्मको क्यासब्याक, यतिसम्मको सर्टेन इन्सेन्टिभ्स भन्ने कुरा हुन्छ। भन्दाखेरि त्यो किसिमको प्रमोसन भन्नाले औषधिमा आत्मनिर्भर हुन्छु भनेर मात्र हुँदैन कि त्यसको हरेक आस्पेक्टलाई निहाल्नुपर्छ। र हामीले यसको लागि चाहिँ अलिक अब गरेको पनि छन् होला, होइन, तर me being the part of this pharma fraternity, मलाई चाहिँ हामीले सोच्ने आस्पेक्ट्सहरू चाहिँ अझ धेरै छ जस्तो लाग्छ।
अलि फराकिलो भएर जान,
अझ फराकिलो भएर जानु पर्यो, होइन? हामीले गर्न सक्ने गर्ने चिजहरू धेरै छ।
जस्तो औषधि व्यवस्था विभागले पछिल्लो समय औषधि ऐनमा नयाँ औषधि ऐन लिएर आउन मस्यौदाहरू बनाइराखेको छ, त्यसमा इन्क्लुड गर्न सकिने चिजहरू के के हुन सक्छन् वा त्यसलाई तपाईँले कतिको विस्तृतमा हेर्नु भएको छ या छैन भन्ने कुरा पनि एउटा जोडिदिनु होला छोटकरीमा। र अनि अर्को कुरा भनेको यो औषधि अब बिक्री संहिता पनि सरकार के अरे डिडिएले बनाएको छ, त्यो चाहिँ लामो समयदेखि पास हुन नसकेको भन्ने कुराहरू पनि स्टेक होल्डरहरूले त्यसलाई एक्सेप्ट नगरेको जस्तो पनि सुनिरहेको छु। त्यो तपाईँको डाइरेक्ट तपाईँकै विधासँग सम्बन्धित भयो त्यो कुराहरू, यसमा के छ तपाईँको अब्जर्भेसनहरू?
अब यस्तो हेर्नुहोस्, अब त्यो लामो समयदेखि किन पेन्डिङ छ भन्ने कुरा त अब सायद I'm not the right person to answer this, तर त्यसमा चाहिँ मैले एउटा बेस्ट पार्ट कस्तो देखेको छ भने नाउ अहिले चाहिँ औषधि बाहेक धेरै चिजहरू न्युट्रास्युटिकल्सलाई पनि त्यसमा गाभिएको छ, होइन? तर अब अहिलेको समयसम्म छ, होइन? भन्नाले अब पछि के हुन्छ I don't know, किनभने नेपालमा कति कुरा चाहिँ मलाई वास्तवमा म आफैलाई पनि अचम्मै लाग्छ भनौँ न। अनि त्यसपछि अब छ भनेर भन्दाखेरि त्यो सबै चिजलाई चाहिँ एउटा रेगुलेटरी आस्पेक्टबाट गाभिनु is a positive thing भनेर भन्छु, होइन? तर त्यसलाई अझ मोर इलाबोरेटिभ फर्ममा हेर्नु पर्यो। किन भनेर भन्दाखेरि भनौँ न, अब यो न्युट्रा प्लस फुड, यसमा त धेरै डिस्कसनहरू भइरहन्छ, तर आजको निड भनेर भनेको ट्रिटमेन्ट भनेको इन्टरनेसनली पनि वेलनेसतर्फ गइसक्यो। वेलनेसतर्फ गइसक्यो भनेर भन्दाखेरि कतिजना मान्छेहरू बेटर हुनको लागि पनि औषधि खान्छन्। त्यसलाई दुईवटा आस्पेक्टले हेर्नु पर्यो। एउटा कस्तो ओमेगा 3 फ्याटी एसिड्स तपाईँ जेनरल स्टोर्समा बेच्नुहोस्, we don't have any problem. तर म कुनै पनि आइरनको कम्बिनेसन आजभोलि गाइनी डक्टरले आइभिएफको प्र्याक्टिसदेखि लिएर सबै चिजमा युज गरिरहेछ, होइन, र त्यो इम्पोर्ट भएर युज भइरहेछ भनेर भन्यो भने त्यो यदि नेपाली कम्पनीहरूले टाइम एन्ड अगेन यसलाई क्वालिटी आस्पेक्ट्स त सबै कुरा त दिनै पर्छ रिन्युअलदेखि लिएर सबै चिजमा, होइन? सो त्यो चिज हामी आफै बनाउँछौँ भनेर भन्दाखेरि गभर्मेन्टले यो चिज नेपाली कम्पनीलाई बनाउन दिनु, होइन? त्यो चिज त्यस्ता धेरै न्युट्रा छन् जुन चाहिँ मेडिसिन अन्तर्गतमै पर्छन्, होइन? त्यो एज अ सप्लिमेन्ट युज हुन्छ, तर त्यो चिज नेपाली कम्पनीलाई दिनु भनेर भनेको अघि मैले ल्याएको कुरा जस्तो औषधिमा आत्मनिर्भर बनाऊ भनेर भन्छ नि, कहीँ न कहीँ त्यो चिजलाई चाहिँ इन्टरलिङ्क हुन जान्छ कि। So these kind of things are very important, होइन? र अर्को कुरा भनेर भनेको चाहिँ नेपालको लागि एउटा बेस्ट चिज कस्तो हुन्छ भनेर भन्दाखेरि यो कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ जुन भनिन्छ नि, जसको चाहिँ स्पष्ट नीति चाहिँ गभर्मेन्टमा छैन। र अहिले मेरो एउटा observation, because people might have different observation on this, त्यसमा चाहिँ अलिकति बेसी इलाबोरेटिभ फर्म हुनुपर्छ। जस्तै अब अहिलेको जहाँसम्म मलाई लाग्छ, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङमा कस्तो कुरा छ भन्दाखेरि तपाईँ एज अ इन्डस्ट्री, म एज अ इन्डस्ट्री, मसँग नभएको तपाईँसँग बनाउने, तपाईँसँग नभएको त्यो one thing that is good enough। तर यदि मलाई कुनै पनि मल्टिनेसनल कम्पनी आएर, होइन, मेरो प्लान्ट फेसिलिटी युज गरेर, होइन, कुनै पनि कम्पनीको प्लान्ट फेसिलिटी युज गरेर त्यो चिजलाई चाहिँ म्यानुफ्याक्चर गर्छ र उसले टेक्नोलोजी ट्रान्सफर गर्छ भने यसको धेरै फाइदा छ। मैले नयाँ कुरा सिकेँ।
त्यस्तो भएको छ नेपालमा अहिले?
त्यो छैन। मैले नयाँ कुरा सिकेँ, होइन, मैले हाम्रो औषधि चाहिँ उहाँले लिएर जानुभयो, हाम्रो उहाँको आफ्नो फाइदा छ, किनभने labour cost is comparatively low in case of this zone, होइन। सो त्यो सबै चिज छ भनेपछि त हामीले त त्यो चिजमा बेसी फोकस, बेसी वर्कआउट गर्नुपर्ने होइन र भन्छु म। जसले चाहिँ भनौँ न नेपालको फार्मा इकोनोमी, नेपालकै इकोनोमीलाई माथि लान्छ, होइन। आज आधा मान्छे बाहिर जानु परिरहेछ, यहीँ राम्रो रोजगार सृजना भयो, यहीँ टेक्नोलोजिकल एडभान्समेन्ट सबै चिज सिक्न पायो भनेर भन्यो भने त मान्छेलाई त यहीँ बस्ने एउटा वातावरण पनि त हुन्छ नि, खास भन्ने हो भने।
अन्तिमतिर पनि हामी छौँ। अब म अलिकति मलाई अघिदेखि सोध्न मन लागिरहेको थियो, किनभने मैले सुरुमा पनि एउटा प्रसङ्ग उठाएको थिएँ। त्यो भनेको के हो भने तपाईँ हाम्रो यो पडकास्टको दोस्रो महिला चाहिँ तपाईँ पाहुना हो भनेर मैले भन्दै गर्दा त्यसको अर्थ चाहिँ के हो भने नेपालको फर्मा इन्डस्ट्री मात्रै नभएर समग्र इन्डस्ट्री, कर्पोरेट सेक्टरहरूमा चाहिँ र वुमन इम्पावरमेन्टको बारेमा सधैँ प्रश्नहरू आउने गर्छ कि हुन त अहिले धेरै सेक्टरमा वुमनहरू चाहिँ त्यो भनौँ न एउटा चाहिँ भनौँ इन्टरभेन्सन गरेर पुगिसक्नु भएको छ। तपाईँ आफै चाहिँ यो फर्मा इन्डस्ट्रीमा ग्रो गर्दै गरिरहँदा तपाईँले कुनै त्यस्तो भनौँ न जेन्डर वाइज तपाईँलाई अलिकति टफ भएको जस्तो वा तपाईँले आज आएर एउटा ठाउँमा पुगेर हेरिरहँदाखेरिमा भनौँ न वुमन्सहरूको चाहिँ इन्डस्ट्री लेभलमा, कर्पोरेट सेक्टरमा, बिजनेसमा एज अ होल भनौँ न इम्पावरमेन्ट हुने कुराहरूमा चाहिँ कतिको प्रगति देख्नु भएको छ? तपाईँ आफू एउटा वुमन भएर के के फिल गर्नु भएको छ? अलिकति यतातिर जाउँ न अब।
यो कुरा चाहिँ it's a very interesting question for me, होइन। अब भनौँ न, यो कुरालाई मैले हेर्नु पर्दाखेरि मेरो सोच चाहिँ अलिक फरक हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भनेर भन्दाखेरि म चाहिँ के भन्छु भने मेल र फिमेललाई चाहिँ म जेन्डर बायसनेसमा म विश्वास गर्ने मान्छे होइन। भनिन्छ नि महिलालाई स्पेसली स्पेसल सिट या आरक्षण दिनु पर्यो 33% एन्ड अल, म त्यसमा बिलिभ गर्दिनँ। म के भन्छु भने म केपेबल छु, प्रोभाइडेड that मलाई इक्वल इन्भाइरोमेन्ट दियो, होइन, इक्वल इन्भाइरोमेन्ट दियोस्, I will equally compete। मलाई कुनै पनि एक्स्ट्रा वुमेन भएको कारणले गर्दा लिभरेज चाहिएन, होइन। तर अब भनौँ, अब यो सन्दर्भमा चाहिँ आज यो ठाउँमा पुग्यौँ, होइन। थ्याङ्कफुल्ली म यही पोडकास्ट मार्फत मेरो मेन्टर्सहरू हुनुहुन्छ, होइन, जसले मलाई विश्वास गरे, पत्याए, भनौँ न नेपाल फार्मास्युटिकल्समा एउटा इन्भाइरोमेन्ट दिनुभयो। महेन्द्रबहादुर अमात्य सर, महेश गोर्खाली सर, शैलेन्द्रबहादुर अमात्य सर, उहाँहरूले यो ठाउँमा मलाई आज पत्याएर दिनुभयो। तर यो जुन मेरो 20 वर्षको यात्रा छ नि, मैले गरेको एउटा अब्जर्भेसन कस्तो छ भन्दाखेरि नेपालमा केटी मान्छेलाई हेर्ने उनी कस्तो, अब भनौँ न it's gradually progressing, तर आज एउटा ठाउँमा चाहिँ एउटा वुमेन रिप्रेजेन्टेटिभ आउँछ भन्दाखेरि ए डिभिजनल हेड केटी, like will she do it, होइन। अनि त्यसपछि कस्तो कस्तो किसिमको हुन्छ भनेर भन्दाखेरि एउटा पर्सेप्सन व्यक्तिगत रूपमा पनि प्रोफेसनली पनि, होइन, केटी मान्छे त 10 to 5 को काम गर्नुपर्छ, बिहान घरको काम गर्नुपर्छ, होइन, बेलुका घरको काम गर्नुपर्छ, 10 to 5 को रुटिन जब, होइन, she cannot think extra, she cannot do extra, होइन, भने जस्तो टाइपको पर्सेप्सनमा चाहिँ कतिवटा, सबै त भन्दिनँ म, होइन, तर यो समाज चाहिँ कतिवटा कुरामा चाहिँ यस्तो चिजमा अल्झेर बसेको छ कि जस्तो लाग्छ कि।
अहिले सोच चाहिँ त्यही छ।
टु सर्टेन एक्सटेन्ट डेभलप त भइसक्यो, होइन, तर त्यो डेभलपमेन्टमा म ट्रान्जिसन फेजमा छु भन्छु कि, ट्रान्जिसन फेजमा छ भन्छु, होइन। र कहीँ न कहीँ कस्तो पनि हुन्छ भन्दाखेरि त्यसमा चाहिँ भनौँ न प्रोफेसनल लाइफको पनि ठुलो रोल हुन्छ, होइन, कहीँ न कहीँ पर्सनल लाइफको पनि एकदम ठुलो रोल हुन्छ।
त्यो एउटा नेपालमा पर्सेप्सन पनि कस्तो छ या साउथ एसियामै भनौँ होइन, कस्तो पर्सेप्सन छ भनेपछि केटी मान्छे भएपछि होल एन्ड सोल रेस्पोन्सिबिलिटी सबै चिज चाहिँ उसको career is the second thing, तर लाइक एभ्री फ्यामिली रेस्पोन्सिबिलिटी उसकै हुन्छ भन्ने जस्तो टाइपको पनि हो। सायद कसैले यस विषयमा खुलेर बोलेको छ छैन मलाई थाहा छैन, तर म बोल्न सक्ने मान्छे हो यो चिजमा। त्यो वातावरण पनि दिनुपर्छ, किनभने वुमेन सर्टेन ठाउँमा पुगिसकेपछि करियर ग्रोथ त्यस्तो हुँदैन होइन, बोटल नेक सिस्टम हुन्छ भनेर भनौँ न भन्नुपर्दाखेरि। तर त्यो केटी मान्छे साँच्चै नै त्यो ठाउँमा पुग्न नसक्ने क्षमता भएर त्यो बोटल नेक भएको त होइन नि। उसलाई तान्ने धेरै चिज हुन्छ क्या यहाँ, सोसाइटी हुन्छ, सबै चिज हुन्छ होइन। आज एउटा केटा मान्छे त्यो ठाउँमा पुगे, त्यत्तिकै मेहनत गर्यो भनौँ न, यो पोडकास्टको लागि म 6 बजे आएँ भनेर भन्दाखेरि, I'm just giving an example, त्यो आएँ भनेर भन्दाखेरि ओहो मेरो छोरो त कति मेहनत गर्छ भने जस्तो हुन्छ होइन। त्यस्तै ठाउँमा केटी मान्छे गयो भनेपछि घर हेर्नु पर्दैन भन्ने जस्तो कुरा आउँछ भन्दाखेरि त्यो वातावरण पनि हुन्छ। र अर्को त्यसको अर्को आस्पेक्ट पनि भन्छु, प्रोफेसनली कस्तो पनि हुन्छ भनेर भन्दाखेरि प्रोफेसनली पनि त्यो सर्टेन त्यस्तो चिजहरू नआएको हुँदैन भन्दाखेरि अब मैले भनेँ नि केटी मान्छे भने जस्तो टाइपको पनि हुन्छ, जुन अहिले बिस्तारै कम हुँदै गइरहेको छ होइन। स्पेसली भनौँ न अब कर्पोरेट वर्ल्डमा पनि हजुरहरूले देख्नुहुन्छ अहिले धेरै केटी मान्छेहरू चाहिँ अगाडि आइसकेका छन्, त्यो त which is a very plus point भन्छु। त्यो ग्रेजुअली it's improving. तर एउटा कुरा चाहिँ म स्पेसली लेडिजलाई पनि के भन्न चाहन्छु भनेर भन्दाखेरि जस्ट इन्भाइरोमेन्ट सेम भइदिएको खण्डमा you should be equally competent कि तपाईँले गर्नुपर्छ। अब जस्तै तपाईँलाई कुनै प्रोजेक्ट दिएको छ, you have to finish it on time भनेपछि you have to finish it on time irrespective of what, किनभने तपाईँको प्रोफेसनल करियरमा त तपाईँको पर्सनल लाइफको अब्लिगेसन्सहरूलाई त खासै एड्रेस गरिँदैन नि त, टु सर्टेन एक्सटेन्ट गर्नुपर्छ, त्यो लले पनि गरेको हुन्छ। तर त्यही चिजलाई चाहिँ तपाईँले धेरै युज गर्न पाउनुहुन्न नि त खास भन्ने हो भने होइन। If you are competent enough and provided that the same environment is there होइन, you can do wonders भन्छु म।
जस्तो मलाई जहाँसम्म लाग्छ त्यसमा मैले डिफेन्स गर्न खोजेको त होइन, तपाईँ अब त्यो मान्छेको ग्रोअपले पनि फरक पार्छ होला नि, ऊ कुन भूगोलमा, कुन समुदायमा, कुन लिट्रेसी भएको सोसाइटीमा ऊ ग्रो गर्छ, त्यो अनुसार उसको आत्मविश्वासको स्तर पनि परिवर्तन हुने होला। जस्तो तपाईँले जुन ढङ्गबाट तपाईँ ग्रो अप हुनुभयो, त्यसै गरी नेपालका हरेक महिलाहरू त्यस्तै खालको वातावरण, त्यस्तै खालको समाज, त्यस्तै खालको पृष्ठभूमिमा त हुँदैनन्। एकदम कठिन अवस्थाबाट पनि हुर्केका हुन्छन् महिलाहरू, भनौँ न भनेको पारिवारिक भनौँ न विभिन्न समस्याहरू वा त्यो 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 कुरीतिहरू भएको ठाउँ। त्यस्ता महिलाहरूले चाहिँ कसरी इम्पावर गर्ने आफूलाई? जस्तो तपाईँ आज तपाईँले सुझाव दिने भनौँ न जेनजी एउटा महिलाहरूलाई, भनौँ न किशोरीहरूलाई, युवतीहरूलाई तपाईँको सुझाव के हो? कसरी जाने, कसरी कम्पिट गर्ने यो पुरुषहरूसँग? पितृसत्ता भन्छ नि।
पितृसत्ता भन्दा पनि म त के भन्छु नि, जेनजीलाई चाहिँ अहिले त्यस्तो प्रब्लम नहोला होइन, तर विभिन्न ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई म स्पेसली के भन्छु भनेर भन्दा ब्याकग्राउन्ड कसैको पनि एकदम बेस्ट त नहोला, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। तपाईँको अलिकति भनौँ न मलाई 80% इज छ भनेपछि कसैलाई 50% होला, कसैलाई 10% पनि नहोला। तर मान्छे आफ्नो लागि वुमेन होइन केही गरेर देखाउनु छ भने आफ्नो लागि आफै उभिन सिक्नुपर्छ कि, मलाई त्यस्तो लाग्छ व्यक्तिगत रूपमा। अब what you expect is होइन, एउटा कतै ठाउँमा जानु पर्यो भने अनि you expect your husband to drop you, your brother to drop you होइन, अनि your siblings to pick you up, specially भाइ ससाना कुरा।
ससाना
यस्तोमा अल्झेर बस्ने, आफूले आँट्नु पर्यो नि त त्यो चिजलाई होइन। त्यो वातावरणलाई सहज बनाउने जिम्मा त कहीँ न कहीँ त तपाईँको हो नि त, या भनौँ I mean एउटा वुमेनको हो नि त खास भन्ने हो भने होइन। अनि सर्टेन कुराको लिभरेज पनि चाहिने, डिपेन्डेन्सी पनि चाहिने होइन। अनि एट अ भेरी पोइन्ट चाहिँ भनौँ न त्यो वातावरण या त्यो चिजलाई मात्र, वातावरणलाई मात्र ऊ भनेर त भएन नि त। त्यसको लागि सबसे इम्पोर्टेन्ट चिज भनेको you should stand for yourself भनेर भन्छु। तपाईँको लागि के प्रायोरिटी हो होइन। यदि if you want to make home, do best out of it. If you want to make career, do best out of it. तर त्यो ठाउँमा चाहिँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर, which is very important, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर आफ्नो लागि लड्न सिक्नुहोस्। तपाईँको लागि कोही पनि लड्दैन हेर्नुहोस्, र कोही व्यक्ति तपाईँको लागि लड्छ भन्ने एक्सपेक्ट नगर्नुहोस्। तपाईँले जुन बेला म कोही मेरो लागि लड्छ भनेर एक्सपेक्ट गर्नुहुन्छ नि, त्यो बेलामा तपाईँ सोचमै सबसे पहिला आफै हारिसक्नुभयो। तपाईँले त डिपेन्डेन्सी खोजिरहनु भएको छ नि त खास भन्यो भने।
आफ्नो लागि लड्नुहोस्, आफ्नो लागि उभिनुहोस्, जुनसुकै वातावरण भए पनि।
भनेको कतिपयले चाहिँ महिला भनेर अब त्यो महिला कतिपय एउटा लामो समयसम्म महिला दमित भएको, महिला सशक्तिकरणमा आउन नसकेको कुरा आफ्नो ठाउँमा सत्य हुँदाहुँदै पनि कतिपय ठाउँमा चाहिँ कतिपय महिलाहरूले त्यो भिक्टिम कार्ड जसरी महिला भन्ने शब्दावलीलाई प्रयोग गरिरहेको देख्छु कि म, त्यो सोसियो पोलिटिकल इन्फ्लुएन्सले पनि हुन सक्ला भनेको त्यो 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 कम्फर्ट जोन हो तपाईँले भने, त्यो पनि एउटा कम्फर्ट जोनको हो।
अब काइन्ड अफ भनौँ न, अब म महिला, अब भनौँ न, मैले चाहिँ अब भिक्टिम कार्ड भनेर अब तपाईँले कुन आस्पेक्टबाट
होइन, भनेको महिलालाई अधिकार चाहियो भन्ने, महिला मलाई अधिकार चाहियो, मेरो यो ज्ञानलाई अधिकार चाहियो वा मलाई यो भूमिका चाहियो भन्ने भन्दा नि म महिला भएर मलाई नदिएको भनेर त्यतातिर जाने कि?
त्यो महिला भएर नदिएको भन्नु अगाडि मैले भन्न खोजेको चाहिँ तपाईँ आफ्नो कम्पिटेन्सी लेभल प्रुभ गर्नुहोस् न, होइन? महिला हो, इन्भाइरोमेन्ट मैले भनेको कारण विभिन्न इन्भाइरोमेन्टले महिलालाई बाधा अवरोध आउँछ, होइन? त्यो इन्भाइरोमेन्ट सहजीकरण पनि हुनु पर्यो र त्यो इन्भाइरोमेन्ट पछि जुन तपाईँको कम्पिटेन्सी लेभल छ नि, त्यसले तपाईँले आफूले आफूलाई चाहिँ प्रुभ गर्नु पर्यो। म घरमा बसेर म महिला हो, मलाई चाहिँ एकदम करियर प्रोग्रेस देऊ भनेर त कसैले पनि दिँदैन नि त। If you want to make a career, होइन, if you want to make a career त त्यसको लागि त म जस्तै अब आज पनि भनौँ, होइन, यदि मेरो कम्पिटेन्सी लेभल या मेरो नलेज ठिक छ भनेर भन्यो भने, मेरो अर्गनाइजेसनलाई म केही बेनिफिट दिइरहेको छु भनेर भन्यो भने पुरुषलाई भन्दा अलिकति गाह्रो त होला, कहीँ न कहीँ पत्याएर अगाडि त बढ्न सक्छौँ नि त, है। त्यो कम्पिटेन्सी लेभल, त्यो किसिमको आफ्नो लागि स्ट्यान्ड त आफैले नै लिनु पर्यो नि त।
तपाईँले आफ्नो लागि आफै स्ट्यान्ड लिएका कारणले तपाईँ यहाँ हुनुहुन्छ भन्ने कुराको गौरव त तपाईँलाई छ होला, होइन सधैँ?
त्यो त डेफिनेटली छ। हेर्नुहोस्, म चाहिँ कस्तो कुरामा विश्वास गर्छु भने आफ्नो लागि चाहिँ स्ट्यान्ड लिने भनेको तपाईँ आफैले नै हो जस्तो लाग्छ। भन्नाले like you should stand for yourself भनेर भन्छ नि, र तपाईँले आफूले आफूलाई महिला भएकोमा you should feel proud भनेर भन्छु म चाहिँ, होइन? मलाई एक्स्ट्रा त्यसको कुनै फेसिलिटी आउने होइन कि, होइन, you should feel proud and तपाईँले त्यो ठाउँमा त आफ्नो लागि स्ट्यान्ड लिएकोमा त at being a woman you always should feel proud भनेर भन्छु।
अन्तिममा अहिले चाहिँ नेपालको फार्मास्युटिकल इन्डस्ट्रीको भनौँ न ह्युमन रिसोर्स सेयरिङमा कति जति महिला होलान् र यो कति बढ्ला आगामी दिनमा?
एक्ज्याक्टली यति त सायद त्यो डेटा छैन नै होला नेपालमा, होइन? तर अब कमै छ, कमै छ, कम छ।
तर कम नै छ होला।
र त्यसको साथसाथमा चाहिँ म एउटा इन्ट्रेस्टिङ कुरा यसमा जोड दिन्छु है। मैले पर्सेप्सनको कुरा र you should stand for yourself भन्ने कुरा किन पनि गरेँ भने हाम्रो कति साथीहरू मेडिकल रिप्रेजेन्टेटिभ्सहरू हुन्छन् बिङ फिमेल, होइन? अनि त्यसपछि बिङ फिमेल उहाँहरूको चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि काम गर्छन्, होइन? अनि म कहिलेकाहीँ जब इन्टरभ्यू हुन्छ नि, मैले सर्टेन मेरो कतिजना साथीहरूलाई म के पनि भनिरहेको हुन्छु भने अब म्यानेजरको पोस्टमा भेकेन्सी खोल्यो अरे, होइन? म्यानेजरको पोस्टमा भेकेन्सी खोल्यो, अब बुटवल जानु छ भनौँ न, कभरिङ त हुन्छ, त्यसपछि सर्टेन कभरिङमा खोल्यो भने लेडिज आफै त्यो ठाउँमा चाहिँ अप्लाई गर्न खोजिरहेको हुँदैन because they don't want to go there. या त्यस्तो पर्सेप्सन होला कि भनौँ न अब त्यहाँ मेरो नहोला कि भन्ने जस्तो पनि एउटा सोच हुन्छ। मैले आफ्नो ठाउँमा अघि धेरै पटक भनिहालेँ आफैलाई उभिनु भनेर। अब तपाईँ त्यो चिजमा लाग्नु नै हुन्न भने त्यो पाउनुहुन्छ कि हुन्न भन्ने कुरा त तपाईँले कसरी चाहिँ त्यसलाई आफै निर्णय गर्नुहुन्छ त? कहीँ न कहीँ तपाईँको त्यो सोचले तपाईँले आफैलाई सेटब्याक गरेको होइन। We have examples, होइन? We have working womens, we have working managers जसले चाहिँ कभरिङमा गइरहेको हुन्छ भन्दाखेरि तर त्यो सोचले तपाईँ किन आफै सेटब्याक हुनुहुन्छ त, होइन? अगाडि बढ्नुहोस् न, त्यो चिजलाई प्रुभ गरेर देखाउनुहोस् न, होइन? अनि त्यसपछि अब भनौँ आफ्टर सर्टेन टाइम ल फ्यामिली एक्सटेन्ड गर्नु पर्यो, जे गर्नु पर्यो त त्यसपछि त you can be back to your career नि त। You can be back to your career, you can do good, होइन? तर त्यो चाहिँ कहीँ न कहीँ सायद हाम्रो अपब्रिङिङले गर्दा होस् कि केही चिजले गर्दा होस्, त्यो सोचमा पनि म कहीँ न कहीँ हुन्छ नि, त्यतिको सोच चाहिँ मान्छेलाई चाहिँ अब सर्टेन हेजिटेन्सी लेभल चाहिँ म देख्छु कि।
अन्तिममा छौँ हामी। अब तपाईँले अन्तिममा आजको हाम्रो पडकास्टमा तपाईँ आउनुभयो त्यसका लागि धन्यवाद दिँदै तपाईँका सन्देशहरू एउटा फार्मा इन्डस्ट्री सेक्टरका मान्छेलाई, अर्को स्टेक होल्डर सोसाइटीलाई र अर्को तपाईँले अहिले पछिल्लो समय बहस गरेको, पैरवी गरेको वुमन इम्पावरमेन्टका सन्दर्भमा तपाईँको क्लोजिङ रिमार्क्स के छ?
मेरो क्लोजिङ रिमार्क्स हजुरले तिनवटा भन्नुभयो, होइन? सो फर्स्ट मेरो क्लोजिङ रिमार्क्स चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, फार्मा फ्र्याटर्निटीमा साँच्चै नै सबै स्टेक होल्डर्स मिलेर लाग्ने हो भने र गभर्मेन्टको साथ पाउने हो भने साथ हुनु नै पर्छ। किनभने आज एकअर्कालाई मात्र धेरै कुरा गरेर पनि केही हुनेवाला छैन, because we have to move together and there is the interdependency भनौँ न। आज औषधि उद्योगै धराशायी भयो भने बाँकी केही चिज पनि रहँदैन भनेर भन्छु। सो हामीले गर्नुपर्ने कन्ज्युमर लेभलको लागि, देशको इकोनोमी बिल्डअपको लागि होइन, जुन औषधिमा आत्मनिर्भर बनाउँ भनेर भन्छौँ नि, त्यसको लागि हामीसँग गर्ने धेरै चिज छ। सानसानो चिजमा अल्झेर नबसौँ, फर्स्ट मेसेज। सेकेन्ड मेसेज stake होल्डर्सलाई भनेर भन्छौँ, अल्टिमेटली हामी यहाँ किन छौँ भनेर भन्दाखेरि we are here to provide quality medicine, quality service. Quality service भनेर भनेको एउटा कन्ज्युमरको भनौँ न, औषधिमा इफिकेसी जति इम्पोर्टेन्ट छ, त्यस्तै गरेर उसलाई, त्यो कन्ज्युमरलाई एउटा गुड भनौँ न सर्भिस दिनु, उसलाई काउन्सिलिङदेखि लिएर सबै चिज is very important. कन्ज्युमरलाई कति कुरा थाहा हुँदैन, त्यो अवेरनेस दिने जिम्मा, त्यो कुरा बुझाउने जिम्मा हाम्रो हो होइन, त्यो हामीले गर्नुपर्छ। सो त्यो चिज हामीले गर्नुपर्ने हुन्छ र त्यो चिजलाई चाहिँ हामी सबैजनाले गऱ्यौँ भनेर भन्दाखेरि नेपालको हेल्थ सेक्टरमा चाहिँ राम्रो इम्प्रुभमेन्ट आउँछ कि। र भनौँ न, since disease is also one of the cause for the happiness index, हाम्रो आफ्नै ह्याप्पिनेस इन्डेक्स पनि बढेर जान्छ। त्यो हामी गर्न सक्छौँ। हामीले त्यसको लागि एकदम ठुलो कुरा गर्नु पर्दैन, तर हाम्रो सोसाइटी, हाम्रो फ्र्याटर्निटीले यसमा अझ धेरै वर्कआउट गरेर गर्न सक्यौँ भनेर भन्यो भने चाहिँ that can do wonders एउटा हेल्थ सेक्टरमै। र अर्को एउटा वुमेनमा मैले धेरै पटक भनिसकेँ र म अघि नै यो पोडकास्टमा र फेरि एकचोटि पनि भन्छु, stand for yourself and that means a lot. र सबसे पहिलो चिज भनेर भनेको stand for yourself and make yourself competent. That really does the wonders. हस्, thank
हस्, thank you so much for coming.
हस्।
नमस्कार।